के बिजनेसहरू चाहिँ चल्छ होला दाइ? तपाईँ स्पेसली स्मल बिजनेसमा पनि काम गर्नुहुन्छ, लेन्डिङमा, प्लस अब यत्रो वर्ष भयो न्युजिल्यान्ड बसेको, what do you think would work?
हजुर।
How do small businesses get loan in general?
Bank of न्युजिल्यान्डले एउटा फ्री कोर्सेसहरू पनि अफर गरिरहेको हुन्छ कि अहिले चाहिँ ग्रोथ एकाडेमी भनेर।
ए
तिमीले त्यो लुकअप गऱ्यो भने हेर्न सक्छौ। त्यसमा चाहिँ तिमीले you don't even have to pay anything.
बिजनेसमा चाहिँ नेपालीहरूको लागि स्कोपै छैन होइन, अथवा भनौँ सेल्स मार्केटिङ बिजनेस पढेर एमबिए पढेर चाहिँ यहाँ त्यति धेरै काम पनि पाइँदैन भन्ने खालको न्यारेटिभहरू सेट गरिएको छ होइन। त्यसको न्यारेटिभ तोड्ने म एउटा पनि हो।
क्लेम्स कन्सल्टेन्ट भनेर काम गर्दाखेरि बेसिकली के हो भने मान्छेले चाहिँ क्लेम्स लज गर्ने, तिम्रो घर ड्यामेज भयो अथवा कन्टेन्ट्स ड्यामेज भयो। अनि कतिपय सिम्पल कुराहरू अब जस्तो कसैले कस्टमरले फोन गरेर भन्छ, यस्तो भएको थियो, मेरो क्ल्याडिङ ड्यामेज भयो, what is cladding टाइपको होइन। अनि
त्यति बेला त च्याट जिपिटी पनि थिएन।
थिएन। अझ एउटा एकदम फन्नी इन्सिडेन्ट मलाई याद छ। एउटा उसले चाहिँ एउटा कस्टमरले चाहिँ त्यो लन्जरे आइटमको चाहिँ उसले क्लेम गर्न खोजिरहेको रहेछ। अनि मैले चाहिँ नबुझेर लन्ड्री लन्ड्री भन्दो रहेछु कि होइन, यसले लन्ड्री के लन्ड्री आइटमको चाहिँ क्लेम गर्न थालेको छ भने जस्तो।
धेरै धेरै मैले एक वर्षसम्म पनि लन्ड्री लन्ड्री नै भन्ने होइन, मैले लन्जरे के लन्जरे के भन्छ होइन।
अनि त्यही I think a lot of it comes down to तिम्रो attitude, how you see work होइन, तिम्रो अब कामप्रतिको एटिच्युड के छ।
अहिले के कुरा पनि आइरहेछ भने we only focus on चाडपर्व मनाउने, अनि त्यस पछाडि भेला हुने, खाना खाने, नाचगान गर्ने, सो त्यतिमा मात्रै फोकस भइरहेछ भन्ने खालको एउटा थिङ्किङ छ कतिजनाको होइन। ह्याभिङ सेड that, recently भन्नै पर्छ एनआरएनएले एक दुईवटा कार्यक्रम रिसेन्टली गरेको छ which is very commendable, जस्तै कि बरिस्टाको ट्रेनिङहरू दिने, अकाउन्टिङको ट्रेनिङ दिने, यस्तो यस्तो कार्यक्रमहरू चाहिँ एकदमै नयाँ स्टुडेन्टहरूलाई एकदम हेल्पफुल।
सोसाइटिजहरू कसरी रन गर्छन् भन्दा त अब यस्तो छ, च्यालेन्जिङ छ होइन, it's not easy. बाहिरबाट मान्छेलाई हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने ल सोसाइटीले यो गरेन अथवा त्यो गरेन अथवा यो गर्यो ऊ गर्यो भनेर कमेन्ट गर्न चाहिँ I guess in a way हामीलाई अलिकति कम्फोर्टेबल लाग्छ। तर त्यो सोसाइटीमा बसेर काम गर्ने मान्छेहरू पनि त उनीहरूको आफ्नो पर्सनल लाइफ छ, प्रोफेसनल लाइफ छ।
के बिजनेस चाहिँ राम्रो हुन्छ होला न्युजिल्यान्डमा स्टार्ट गर्दाखेरि फर यङ पिपल? अहिले चाहिँ रेसिडेन्सी पनि आएको छ नि त धेरैको, अनि बिजनेस गर्न पनि सजिलो भएको छ।
हजुर
अनि भर्खरै अब सरकारले एउटा अनाउन्समेन्ट के पनि गरेको थियो भने ओपन वर्क भिजाहरूलाई पनि सोल ट्रेडिङ बिजनेसहरू चलाउन दिने होइन भन्ने खालको उनीहरूले ब्रान्ड डेभलप गर्नु पायो नि त।
हजुर
पहिले चाहिँ ब्रान्ड डेभलप नगरी गर्नुपर्ने हुन्थ्यो। सो दीपक पाण्डे दाई चाहिँ भोलि पर्सि नेपाल गएर फर्किनुहुन्छ कि हुन्न, या भनौँ फर्किनु भयो भने के खोज्नुहुन्छ होला, अथवा भनौँ वाट्स your plan क्या? मैले बुझ्न खोजेको चाहिँ विदेशमा फर्स्ट जेनेरेसन मुभ हुनु भने it's a big thing नि त। के बिजनेसहरू चाहिँ चल्छ होला दाइ? तपाईँ स्पेसली स्मल बिजनेसमा पनि काम गर्नुहुन्छ, लेन्डिङमा, प्लस अब यत्रो वर्ष भयो न्युजिल्यान्ड बसेको, what do you think would work?
हजुर। I think अब एउटा यो स्पेसिफिक फिल्डको वर्क गर्छ भन्दा पनि whatever you get into, अब अभियसली नयाँ बिजनेसहरू गर्दाखेरि आफ्नो च्यालेन्जेसहरू हुन्छ होइन, as you can imagine. Patience होइन, एउटा प्लानिङ होइन, किनकि अब बिजनेसहरू गर्ने बित्तिकै चाहिँ तुरुन्तै त्यो प्रतिफल नआउन सक्छ होइन। सो त्यो पेसेन्स हुनु पऱ्यो। अनि अब यो नै बिजनेस सुरु गर्दा ठिक हुन्छ भनेर भन्न चाहिँ अब अभियसली गाह्रो छ, किन मान्छेको अब त्यो अब इन्ट्रेस्टहरू पनि अब अलग अलग हुने किसिमको भयो। अब अभियसली अहिलेको कन्डिसन हेर्दाखेरि अब डाटा ड्रिभन होइन बिजनेसेसहरू चाहिँ अब एकदमै राम्रो छ, स्कोप राम्रो छ। मेरो कामबाट अहिले यसो बुझ्दाखेरि जस्तो फिनटेक टाइपको बिजनेसेसहरू त्यो चाहिँ I think they have got huge potential.
दाइ, मैले एउटा कुरा के रियलाइज गरेको छु भने नि, नेपालमा चाहिँ फिनटेकको डेभलपमेन्ट यति दामी, यति फास्ट भएको छ होइन। There are so many things ब्याङ्क्सहरूले use गरिरहेछ फिनटेक, टेक्नोलोजी वाइज अलिक अगाडि छ, अनि न्युजिल्यान्डले चाहिँ पछाडि अडप्ट गर्दै आएछ क्या कति कुराहरू होइन। सो तपाईँलाई के लाग्छ न्युजिल्यान्डको मार्केटमा चाहिँ why this is happening, अथवा भनौँ तपाईँको चाहिँ यसमा डिफ्रेन्ट भ्यू पनि होला, so what do you think?
हजुर, I think त्यो हामीले कहिले काममा मजा गरेर पनि भन्ने गर्छौँ कि जस्तो हामीले चाहिँ अब कुनै नयाँ सिस्टम इन्ट्रोड्युस गर्दै गर्दाखेरि कहिले काहीँ काममा कस्तो खालको जोक्स हुन्छ आउँछ भने, ए यो त इन्डियामा 5 वर्ष अगाडि लन्च भएको थियो।
एक्ज्याक्टली।
अनि जस्तो फर इक्जाम्पल अहिले भर्खरै हामी काममा नयाँ इन्टरफेस इन्ट्रोड्युस भएको छ, त्यसमा चाहिँ अब अहिले इन अ वे ट्रेनिङ जस्तो चलिरहेको छ अनि सबै कुराहरू चाहिँ नयाँ सिस्टममा माइग्रेट हुँदैछ। I'm not entirely sure. अब एक त सायद हामी अब आफैमा एकदमै अब आइसोलेटेड होइन, धेरै टाढा छौँ नि त, अनि त्यो भएको हुनाले पनि हुनसक्छ होइन, सानो इकोनोमी सानो कन्ट्री होइन। अनि फेरि यहाँको अब इन्डस्ट्री चाहिँ मेनली चाहिँ हजुरको अब डेरी ड्रिभन, टुरिज्म ड्रिभन होइन, सर्भिसेस ड्रिभन, एकदमै त्यो इन्डस्ट्रियलाइज टाइपको इकोनोमी छैन नि त यहाँ। अब यहाँको मेन इकोनोमीको त्यो पिलर्स भनेकै हजुरको रियल इस्टेट होइन, अब डेरी, टुरिज्म, सर्भिसेस नै हो। सर्भिसेस पनि अब I think त्यो उसमा अर्डरमा अलिक तलै आउँछ, त्यो भएकोले पनि होला है। तर I think अहिले चाहिँ बिस्तारै चाहिँ भएको छ। जस्तो अभियसली धेरै कम्पनीजहरू स्टार्टअपहरू चाहिँ खुलिरहेछन् होइन, अब त्यो डाटा रिलेटेड होइन, अब जति अब त अभियसली एआईको एउटा
अहिले त वेभ आएको छ दाइ एआईको त, बाफ रे बाफ।
एकदम एकदमै म्यासिभ एआईको त अब यति धेरै कुराहरू अब भइरहेछ। ब्याङ्किङमा चाहिँ कस्तो हुँदो रहेछ भने एआईको चाहिँ अझै पनि त्यो लेभलमा किन भएको छैन भने एउटा सेन्सिटिभ एउटा, किनकि ब्याङ्कमा सेन्सिटिभ र प्राइभेसी कन्फिडेन्सियल कुराले गर्दाखेरि कति कुरा चाहिँ अब त्यो एआईसँग सेयर गर्ने भन्ने कुराहरू हुन्छ। तर बिस्तारै एउटा सर्टेन एक्सटेन्टमा चाहिँ त्यो इम्प्लिमेन्टेसन चाहिँ हुन थालेको छ। I think अब त्यो यो चाहिँ I think that's kind of the future we are heading to होइन, जहाँ चाहिँ अब एआईको अब तिमीले त अब you know better than me होइन, त्यो कति कति ठाउँमा चाहिँ अब एआईको भइसकेको छ।
फिनटेकमा जस फिनटेक रिलेटेड बिजनेसहरूमा चाहिँ त्यस पोटेन्सियल देख्नुहुन्छ तपाईँले चाहिँ न्युजिल्यान्डको मार्केटमा?
एकदमै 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 पोटेन्सियल देखिरहेको छु।
नाइस।
अस्तिसम्म अब हामीले यही न्युजिल्यान्डकै मार्केट हेर्दा अस्तिसम्म केही वर्ष अगाडिसम्म अब तिमीलाई थाहा छ चेक हामीले एक्सेप्ट गर्थ्यौँ, चेक मान्छेहरू चेकमा पैसा तिरिरहेको थियो होइन, चेक बन्द भयो।
हो भयो
अब कार्ड्सहरू त थियो अभियसली होइन, पे वेब एकदमै म्यासिभ हुन थाल्यो होइन, अब गुगल पे एप्पल पे हुँदै अब हजुरको कन्ट्याक्टलेस पेमेन्टहरू। अब अहिले चाहिँ ब्याङ्कहरूले कस्तो गरिरहेको छ भने जस्तो ओपन ब्याङ्किङ, जहाँ चाहिँ एउटै एपमा चाहिँ हजुरको छ सबै ब्याङ्क एकाउन्ट्सहरूलाई चाहिँ राखेर त्यो ट्रान्जेक्सन गर्न मिल्यो होइन।
दाइ। न्युजिल्यान्डमा ओपन ब्याङ्किङ छ अलरेडी?
छ।
जस्तै एउटा इक्जाम्पल दिनु न, किनभने I am very much interested in this topic.
हजुर
मैले यो बारेमा हल्का रिसर्च पनि गरेको थिएँ।
हजुर, यसको I think त्यो लेजिस्लेसनहरूको बारेमा मलाई not 100% sure होइन, त्यो हाफ इन्फर्मेसन दिनु सायद उचित नहोला। तर ओपन ब्याङ्किङको सुरुवात चाहिँ भएको छ। त्यसको एउटा इक्जाम्पल भनेको चाहिँ एउटा एप छ, त्यसमा चाहिँ बिएनजेडले पनि ब्याङ्क अफ न्युजिल्यान्डले पनि त्यो I think as a sort of partnership जस्तो गरेको छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने एपमा हजुरले ब्याङ्क अफ न्युजिल्यान्ड जति पनि ब्याङ्कहरू छ त्यो चाहिँ एकाउन्टहरू एड गर्न मिल्यो। अनि बिजनेसेसहरूले जसले अलरेडी त्यो टर्मिनल युज गरिरहेको छ उनीहरूले अर्को त्यो टर्मिनल हायर पनि गर्नु पर्दैन, त्यसैमा चाहिँ त्यो सफ्टवेयर चाहिँ इन्स्टल गरेर अनि जस्ट क्युआर कोड स्क्यान गरेर अनि पेमेन्ट गर्न मिल्ने। त्यसमा चाहिँ not limited to one bank. Normally ब्याङ्कको एप त हुन्छ होइन, सबैको आफ्नो इन्डिभिजुअल।
ए कुनै एउटा स्पेसिफिक इन्डस्ट्रीमा या युज केसमा भएको छ
अरू ब्याङ्किङ बाहिरको चाहिँ मलाई त्यति थाहा भएन होइन, तर ब्याङ्किङमा चाहिँ त्यो चाहिँ एउटा एप I think त्यो चाहिँ स्टार्ट चाहिँ हो। I think यो चाहिँ अब ओपन ब्याङ्किङको चाहिँ I think very एकदमै अर्ली स्टेजमा छ अहिले।
यो? अहिले ठ्याक्कै मैले यो कुराहरूमा इन्ट्रेस्टेड भएको कारण चाहिँ के भयो भने न्युज के अरे नेपालमा पनि अहिले सर्टेन लेजिस्लेसन चेन्ज भएको छ क्या, यो उसको लागि कुरालाई लिएर। यो एउटा कुरा त महेन्द्रको पालामा त्यो इन्भेस्टमेन्ट गर्न मिल्ने IT सेक्टरमा, के अरे महेन्द्रको पालामा चाहिँ एउटा कुरा के थियो भने नेपालीहरूले बाहिर गएर कुनै पनि बिजनेसमा इन्भेस्ट गर्न नमिल्ने भन्ने त्यो एउटा रुल्स थियो। त्यो कुरामा थोरै चेन्जेस भएर अहिले चाहिँ पर्ह्याप्स अब यो डबल चेक गर्नु होला, तर IT या भनौँ एआईसँग रिलेटेड कुरामा चाहिँ इन्भेस्टमेन्ट गर्न मिल्ने त्यो टाइपको एउटा ऊ आएको छ होइन। सो अनि त्यही सिलसिलामा मैले रिसर्च गरिराख्दाखेरि एउटा कुरा चाहिँ के भेटेँ भने ओपन ब्याङ्किङको चाहिँ त्यो जुन बेसिक प्लेटफर्म प्रोभाइडर चाहिँ नेपाली कम्पनीजहरू अलरेडी रहेछन् क्या। अनि एउटा कम्पनी त यति फेमस रहेछ कि उसले त मजाले अरू अरू एसियन कन्ट्रिजहरूमा होइन, बङ्गलादेश, म्यानमार अनि नेपाल, इन्डिया सबैतिर गरिरहेको रहेछ। अनि कस्तो दामी कन्सेप्ट लाग्यो भने अब कन्सेन्ट बेस्ड हो नि त, होइन?
हो।
You have a तपाईँको ब्याङ्कको अकाउन्टको खाता हो, तर ब्याङ्कलाई जम्मा जम्मी चाहिने भने त ओके, I give consent, म यो सामान किन्नलाई यो एप थ्रु अथवा यो च्यानल थ्रु म सामान किन्नलाई म I'm okay भनेर कन्सेन्ट दिने मात्रै हो नि त। And the system talk to each other, अनि बेसिकली पेमेन्ट आउँछ, होइन?
हो।
अनि अर्को कन्सेप्ट के पनि आइरहेको थियो भने पैसा तिर्नको लागि चाहिँ मैले नै सम्झिनु पर्ने is not a good thing नि त, होइन? त्यो सिस्टमले अटोमेटिक काटोस् न, होइन?
हो।
एउटा सिस्टम सेटअप भएपछि। So I really love that idea, होइन दाइ? त्यो यो ठ्याक्कै यो कन्टेक्समा कहाँबाट आयो त यो कुरा चाहिँ may not be interesting for so many people listening, होइन? So let's get back to तपाईँको एउटा परिचय चाहिँ के छ भने ब्याङ्किङ सेक्टरमा लेन्डिङमा काम गर्नुहुन्छ। सो स्मल बिजनेसकै कुरा आएको थियो, होइन?
हजुर।
स्मल बिजनेस चाहिँ ब्याकबोन हो क्या न्युजिल्यान्डको।
हो।
मैले मेरो मास्टर्सको थेसिसमा पनि त्यो कुरा रिसर्च गरेको छु। मेरो चाहिँ स्मल बिजनेस डिजिटलाइजेसनसँग रिलेटेड छ। अनि एन्ड ठ्याक्कै कस्तो बेला पर्थ्यो भने कोभिडको कन्टेक्स्ट पनि लिन पाएँ क्या मैले। कोभिड पछाडि ऱ्यापिडली स्मल बिजनेसले डिजिटल एडप्सन गरेको बेला पर्थ्यो।
हो।
अनि अब 97%, पर्ह्याप्स 98% चाहिँ small businesses, small to medium businesses छन् न्युजिल्यान्डमा, होइन? त्यस्तो बिजनेसेसहरूलाई इम्पावर गर्नको लागि ब्याङ्कहरूको स्पेसिफिक लोन क्याटेगोरी हुन्छ कि how do small businesses get loan in general?
यस्तो छ, अब इम्पावर गर्नको लागि ब्याङ्करले अब जस्तो अब मैले बिएनजेडको कन्टेक्समा भन्नुपर्दा बिएनजेडले चाहिँ अब सर्टेन लेभलको लोन्सहरू, सर्टेन लेभलको एउटा त्यो बिजनेसलाई हेल्प गर्नको लागि कतिपय ठाउँमा चाहिँ त्यो फुल्ली असेस नगरिकन, जस्तो फर इक्जाम्पल अब तिमीले एउटा स्मल बिजनेस स्टार्ट गर्यौ, अनि अभियसली बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ अब त्यो इन्भेस्टमेन्ट हुन्छ, अरू हुन्छ, अनि त्यसपछि होइन you need working capital for your business होइन, you need to run the business होइन, you need to pay your employees if you got employees। अनि ती कुराहरूमा चाहिँ एउटा सर्टेन डलर एमाउन्टसम्म चाहिँ without having to provide the business financials होइन, without having to necessarily verify everything, त्यो एउटा सर्टेन लिमिटसम्म चाहिँ ब्याङ्कले गरेर आउँछ।
त्यो लिमिट चाहिँ कति हो?
अहिले चाहिँ हाम्रोमा चाहिँ 100,000 छ होइन। It doesn't mean त्यो चाहिँ 100,000 भनेको तुरुन्तै दिन्छ भन्ने होइन, त्यसको एउटा सर्टेन क्राइटेरियाहरू अभियसली हुन्छ होइन, they need to meet lending criteria।
जस्तै
जस्तो फर इक्जाम्पल बिजनेसेस क्रेडिट वर्दी हुनु पऱ्यो होइन, बिजनेसेसको अब जुन अब ओनर्सहरू, मेजोरिटी सेयर होल्डरहरू होइन, उनीहरूको क्रेडिट वर्दिनेसको कुराहरू आउँछ। अब जेनरली हामीले चाहिँ के पनि हेर्छौँ भने बिजनेसहरूले चाहिँ how they are operating their accounts भन्ने कुरा हेर्छौँ। तर अब नयाँ बिजनेस यदि एकदम ब्रान्ड न्यू बिजनेस हो भने चाहिँ अब भर्खर बिजनेस स्टार्ट गरेको छ, how you have been operating your business भन्ने कुरा त हेर्न मिलेन नि त। त्यो केसमा कतिपय ठाउँमा हामीले अब जस्तो फर इक्जाम्पल उनीहरूले पर्सनल आफ्नो एकाउन्ट्सहरूलाई कसरी चाहिँ म्यानेज गरिरहेछ भन्ने कुरालाई पनि रिलेट गर्न सकिन्छ, बिजनेस प्लानहरू रिलेट गर्न सकिन्छ होइन।
सो मैले अलिकति रोकेँ, होइन? So if I come with great idea, होइन, जस्तै अघि हामीले फिनटेककै कुरा गऱ्यौँ, फिनटेकमा चाहिँ मैले एउटा राम्रो नोभल आइडिया लिएर आएँ, होइन, that can solve a very big problem, होइन?
हजुर।
त्यो प्लानको आधारमा पनि लोन पाउने विदाउट कोलेट्रल भन्ने हुन्छ?
हुन्छ, सबै कुरालाई कोलाट्रलै चाहिन्छ भन्ने होइन, सबै कुरालाई यसको अब यस्तो छ कि अब यो जेनरलाइज गर्न एकदमै गाह्रो हुन्छ, किनकि एभ्री केस आफैमा युनिक हुन्छ होइन। अब त्यो बरोइङ निड एक्ज्याक्टली के छ, कति छ होइन, अनि अब बिजनेसको भाइबिलिटी कस्तो छ, अनि अब सर्भिसेबिलिटी कस्तो छ, ती कुराहरू सबै कुराहरू हेर्नुपर्ने हुन्छ। तर अब obviously small to medium businesses भनेको न्युजिल्यान्डको इकोनोमीको ब्याकबोन भएको हुनाले होइन, the banks do want to help small businesses होइन, उनीहरूको ग्रो हुनको लागि। जस्तो अघि तिमीले भर्खरै गरेको थियौ नि, जस्तो इम्पावर गर्नलाई के गरिन्छ भन्दाखेरि जस्तो ब्याङ्क अफ न्युजिल्यान्डले एउटा फ्री कोर्सेसहरू पनि अफर गरिरहेको हुन्छ कि अहिले चाहिँ ग्रोथ एकाडेमी भनेर, तिमीले त्यो लुकअप गऱ्यो भने हेर्न सक्छौ।
ए हो।
त्यसमा चाहिँ तिमीले you don't even have to pay anything होइन, if you are a new business, र मानौ तिमी वर्षौँदेखि बिजनेसमा छौ, तर if you want to get more ideas around how to grow your business अथवा त्यो बिजनेस स्ट्राटेजिजहरूको बारेमा if you want gain more understanding more, त्यो कुराहरूलाई चाहिँ जस्तो ग्रोथ एकाडेमी भनेर बिएनजेडले चाहिँ अफर गरिरहेको छ फ्री कोर्सेसहरू, मेनली अनलाइन कोर्सेस नै हो, ती कुराहरू हुन्छ होइन। अब अभियसली अब मैले धेरै चाहिँ बिएनजेड किन भनिरहेको छु नि, अभियसली म बिएनजेडमा काम गरेको हुनाले होइन,
हो, होइन, बुझ्छु मैले। त्यो सिमिलर कुरा एमबिआईको पनि छ, होइन?
किनकि अरू ब्याङ्कको त्यो
मैले त्यो रिसर्च गरेको बेलामा चाहिँ डिजिटल बिजनेस, कस्तो यार, डिजिटल बुस्ट भन्ने एउटा क्याम्पेन चलाइरहेको थियो। त्यस बेलामा चाहिँ अब त्यो सिम्पल सफ्टवेयरहरू कसरी सेटअप गर्नेदेखि लिएर वेबसाइट सेटअप गर्ने अनि बेसिक एकाउन्टिङ सफ्टवेयरहरू जेरोहरू कसरी चलाउनेदेखि लिएर सबै थियो। I think is that similar to त्यही नै हो
त्यो सफ्टवेयर मात्रै नभएर यसमा चाहिँ मोर स्ट्राटेजी
स्ट्राटेजी अझ एज बिजनेस डेभलपमेन्ट टाइपको।
गर्नु त्यस्तो टाइपको कुराहरू छ। I think अब कोही यदि स्मल टु मिडियम बिजनेस ओनरहरू हुनुहुन्छ, अलिकति आइडियाज, बिजनेस आइडियाजहरू चाहिन्छ भने होइन, please look up Growth Academy होइन।
एउटा जस्तै स्पेसिफिक इक्जाम्पल है, जस्तै स्मल बिजनेस कसैको चाहिँ अब भनौँ न, I don't know, तपाईँ नै भन्नु, यो बिजनेस कसैको छ भने चाहिँ यस्तो आइडिया छ भने चाहिँ इमिडिएटली बिएनजेडबाट लोन पाइन्छ भन्ने त्यस्तो केही छ on top of your head?
Immediately अब यस्तो हुन्छ कि अब I think I have to be careful यो भन्दै गर्दा there is no guarantee कि हामीसँग just because we have got a business idea it doesn't mean होइन ब्याङ्कले चाहिँ लोन दिन्छ भनेर, किनकि त्यसमा धेरै कुराहरू हुन्छ। अघि मैले भने जस्तै होइन, how much do you need होइन, त्यसपछि ब्याङ्कले लेन्डिङ गर्दै गर्दाखेरि bank has to establish in one way or another that you are able to repay that loan. त्यो एउटा भाइबिलिटी चाहिँ ब्याङ्कले पनि चेक गर्नु पऱ्यो होइन। अनि तिमी अथवा तिम्रो बिजनेस क्रेडिट वर्दिनेस छ भनेर क्रेडिट वर्दिनेस चेक गर्नु पऱ्यो होइन। अब लेट्स चाहिँ अब बिजनेस स्टार्टअप गर्दै गर्दाखेरि होइन, bank ideally would like to see कि तिमीले पनि केही इन्भेस्टमेन्ट गरेको छौ, let's say for example 40% होइन, एउटा इक्जाम्पलको लागि होइन। अनि तिम्रो बिजनेस प्लान के छ त होइन। इन कतिपय केसेसमा जस्तो फर इक्जाम्पल नयाँ बिजनेसको केसेसमा we can look at financial forecast होइन, कि फोरकास्ट कस्तो छ त नेक्स्ट 12 मन्थसम्म होइन, how much revenue are you expected to generate होइन, तिम्रो एक्सपेन्सेसहरू कस्तो छ के छ, नेट प्रफिट ग्रोस प्रफिटको के छ होइन, बिजनेस प्लान के छ, how do you plan to sustain your business, how do you plan to grow your business in the next few years. ती धेरै कुराहरू हुन्छन्। अब कुन लेभलको बरोइङ चाहिएको, कुन टाइपको बरोइङ चाहिएको, जस्तो फर इक्जाम्पल तिमीले एउटा नयाँ बिजनेस गर्नु लिनको लागि $200,000 बरो गर्नु र भर्खरै मैले बिजनेस स्टार्ट गरेँ, तर अब मैले भर्खरै मेरो सबै धेरै पैसा चाहिँ बिजनेस स्टार्ट गर्नुमै खर्च भयो, किनकि I had to buy equipments and I had to buy computers and what not. अनि त्यसले गर्दा चाहिँ मलाई अलिकति वर्किङ क्यापिटलको लागि चाहिँ मलाई गाह्रो भयो। I want to have bit of a working capital to help me manage my business भनेर फर इक्जाम्पल 5,000 $10,000 बिजनेस ओभरड्राफ्ट होइन, अथवा बिजनेस क्रेडिट कार्ड होइन, ती कुराहरू चाहिँ त्यो कुराले गर्ने असेसमेन्ट अलिक फरक हुन्छ होइन। अब कुनै म चाहिँ न्यू एउटा कमर्सियल प्रोपर्टी बाई गर्छु भनेर गर्ने कुरामा अलिक फरक हुन्छ। जस्तो मेरो आफू मेरो कामको कन्टेक्समा चाहिँ कस्तो हुन्छ भने मैले स्मल बिजनेसेसहरूलाई लुक आफ्टर गर्दा मेरो चाहिँ मेनली मेजोरिटी कामहरू चाहिँ कस्तो हुन्छ भने स्मल बिजनेसेसहरू तर उनीहरूलाई चाहिने पर्सनल लेन्डिङ। अहिलेको मेरो कामको चाहिँ मेजोरिटी चाहिँ त्यो कुरामा चाहिँ बढी मेरो चाहिँ टाइम स्पेन्ड हुन्छ। फर इक्जाम्पल तिमी you own a restaurant होइन, एउटा स्मल बिजनेस रन गर्छौ, अब you have got your business financials and things like that होइन। अनि तिमीलाई चाहिँ अब फर इक्जाम्पल घर किन्नको लागि होम लोन चाहियो फर इक्जाम्पल। अब नर्मली चाहिँ के हुन्छ भने you have got salary and wages होइन, तर अब बिजनेस रन गरेको हुनाले बिजनेस फाइनेन्सियल्सहरू भयो होइन, त्यो कुराहरूलाई असेस गरेर मेनली पर्सनल लेन्डिङहरू चाहिँ मैले गर्छु होइन। बिजनेस एकदमै स्पेसिफिक टिपिकल बिजनेस लेन्डिङ गर्नको लागि हाम्रो अर्कै टिम छ, छुट्टै टिम छ। तर त्यो भन्दै गर्दा बिजनेसेसहरूलाई जस्तो अब अलिकति यो बिजनेस क्रेडिट कार्डहरू अथवा अरू बिजनेस ब्याङ्किङ निड्सहरू चाहिँ त्यो एउटा सर्टेन एक्सटेन्टसम्म मैले पनि हेर्छु। तर मेरो चाहिँ अहिले मेरो कार्यक्षेत्र चाहिँ मेनली चाहिँ टु हेल्प स्मल बिजनेस, तर उनीहरूको more with their personal lending requirement rather than business lending.
तपाईँले आफ्नो क्यारियर क्षेत्रमा आइहाल्नुभयो होइन, अलिकति तपाईँको बिजनेस म्यानेजर भनेर लेखाएको छ होइन तपाईँको लिङ्कडिनमा।
हजुर हजुर
अनि सो म पनि एउटा बिजनेस ब्याकग्राउन्डबाट आएको मान्छे भएर I can relate कि बिजनेसमा चाहिँ नेपालीहरूको लागि स्कोपै छैन होइन, अथवा भनौँ सेल्स मार्केटिङ बिजनेस पढेर एमबिए पढेर चाहिँ यहाँ त्यति धेरै काम पनि पाइँदैन भन्ने खालको न्यारेटिभहरू सेट गरिएको छ होइन। त्यसको न्यारेटिभ तोड्ने म एउटा पनि हो होइन।
हजुर
प्लस तपाईँले पनि मैले लिङ्कडिनमा स्क्रोल गरेर हेर्दै जाँदाखेरि तपाईँले चाहिँ एउटा इन्सुरेन्समा जुनियर पोजिसनबाट स्टार्ट गर्नुभएको रहेछ होइन, एज अ के अरे के consultant, Claims consultant जस्तो होइन।
हजुर claims consultant. हजुर
So how was your journey? अनि अहिले तपाईँले डे बाई डे ल, okay, how was your journey? Let's not mix so many questions है।
होइन, ठिक छ। I think it's a great question होइन। जर्नी अब अहिले रिफ्लेक्ट ब्याक गर्दाखेरि चाहिँ अब अलिकति स्मुथ सेलिङ लागे पनि when you connect the dots it almost feels like One job after another job भयो भन्ने हुन्छ।
उठाउनु भयो हुन्छ नि।
तर त्यसको आफ्नै अब स्टोरिजहरू, आफ्नै एउटा जर्नी छ। जस्तो तिमीले भने जस्तो मलाई म चाहिँ एउटा सर्भिस स्टेसनमा काम गर्थेँ एज ए, अब त्यो चाहिँ सर्भिस स्टेसनमा एउटा क्याफे साइडमा चाहिँ जस्तो मेनली कफिजहरू बनाउने यताउति टाइपको। मलाई चाहिँ त्यतिखेर के लाग्थ्यो भने अब चाहिँ जस्तो हामी साउथ एसियाबाट नेपालबाट आएको मान्छेहरूलाई चाहिँ अभियसली नयाँ देशमा आउँदाखेरि अथवा नयाँ ठाउँमा आउँदाखेरि कल्चरल सक, ल्याङ्ग्वेज ब्यारियर यी कुराहरू हुन्छन् होइन। अनि I thought कि त्यो सेक्टरमा काम गर्दै गर्दाखेरि चाहिँ you kind of pick that up होइन, त्यो एउटा कल्चरल कुराहरू कसरी यिनीहरूले चाहिँ उ गर्छन् होइन, कसरी बोल्छन्, एक्सेन्टका कुरा, टोनका कुराहरू हुन्छन् होइन। अनि त्यही गर्दै गर्दाखेरि चाहिँ I had to sort एउटा त्यो मेरो मैले रेगुलरली काम गर्ने कस्टमरसँग एक किसिमको रिलेसन जस्तो भयो क्या होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भने त्यो मानौँ मैले कसैलाई कफी सर्भ गर्दैछु भने पनि I wanted to take that opportunity to have a bit of a chat के होइन, कि के छ कसो छ टाइपको, ताकि होइन you sort of get to त्यो फेमिलराइज your self होइन। ती कुराहरू गर्दै गर्दाखेरि अनि there were some of my customers अनि उनीहरूले चाहिँ होइन किन I think you should try this टाइपको कुराहरू गर्दाखेरि चाहिँ अनि मैले एक दुईवटा पोजिसनमा अप्लाई गरेँ आइएजी भन्ने कम्पनीमा, इन्सुरेन्स अस्ट्रेलिया ग्रुपमा। अनि सुरुको I think पहिलो दोस्रोमा त खासै रेस्पोन्स नै आएन I think. अनि थर्डमा हो क्या सायद, त्यसमा चाहिँ एउटा पार्ट टाइम रोलको लागि इन्टरभ्यूको लागि आएको थियो। अनि I was like न I need अलिकति फुल टाइम टाइपको रोल चाहिन्छ भन्ने भयो। अनि फाइनली I got यो रोल अप्लाई गर्दै गर्दाखेरि चाहिँ क्लेम्स कन्सल्टेन्ट भन्ने रोल थियो, अप्लाई गरेँ अनि इन्टरभ्यू भयो र लकिली उनीहरूलाई अब त्यो अब इन्टरभ्यू राम्रो लाग्यो। अनि I started as a claims consultant आइएजीमा। अनि त्यो चाहिँ I think त्यो पार्टिकुलर रोल चाहिँ मेरो लागि I think मेरो करियरमा एउटा स्टेपिङ स्टोन जस्तो भइदियो, किनकि त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भने धेरै कुराहरू यहाँको कर्पोरेट कल्चर होइन, अब एउटा कर्पोरेट इन्भाइरोमेन्टमा चाहिँ कसरी करियर ग्रो गर्ने अथवा कस्तो खालको स्किल्सहरू चाहिँ आफूसँग भयो भने चाहिँ त्यो लेभलमा चाहिँ होइन कसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूको एउटा I think एउटा राम्रो फाउन्डेसन चाहिँ त्यसले गरायो जस्तो लाग्छ। अनि फेरि कतिपय केसेसहरूमा त मलाई अझै पनि सम्झ हाँसो लाग्छ होइन, यति कतिपय कुराहरू थियो मलाई त्यो सम्झिँदाखेरि पनि लाग्छ ओहो नि I didn't know that के। जस्तो अब क्लेम्स कन्सल्टेन्ट भनेर काम गर्दाखेरि बेसिकली के हो भने मान्छेले चाहिँ क्लेम्स लज गर्ने, तिम्रो घर ड्यामेज भयो अथवा कन्टेन्ट्स ड्यामेज भयो। अनि कतिपय सिम्पल कुराहरू अब जस्तो कसैले कस्टमरले फोन गरेर भन्छ यस्तो भएको थियो मेरो क्ल्याडिङ ड्यामेज भयो, अब what is cladding टाइपको होइन। अनि
त्यति बेला त च्याट जिपिटी पनि थिएन।
थिएन होइन। अझ एउटा एकदम फनी इन्सिडेन्ट मलाई याद छ, एउटा उसले चाहिँ एउटा कस्टमरले चाहिँ त्यो लन्जरे आइटमको चाहिँ उसले क्लेम गर्न खोजिरहेको रहेछ। अनि मैले चाहिँ नबुझेर लन्ड्री लन्ड्री भन्दो रहेछु कि होइन, यसले लन्ड्री के लन्ड्री आइटमको चाहिँ क्लेम गर्न थालेको छ भने जस्तो।
धेरै धेरै मैले एक वर्षसम्म पनि लन्ड्री लन्ड्री नै भन्ने होइन, मैले लन्जरे के लन्जरे के भन्छ होइन।
अनि त्यही त, अनि त्यो यी कुराहरूले चाहिँ कस्तो खालको भने अहिले होइन, अहिले सोच्दाखेरि चाहिँ होइन it almost sounds funny, तर त्यो I think it set me up really well. मैले I think त्यो रोलमा 7-8 महिना जस्तो काम गरेँ। अनि त्यसपछि मैले चेन्ज गरेँ, किनकि आइएजी अन्तर्गत धेरै ब्रान्डहरू छ क्या, त्यति लगभग 7वटा ब्रान्ड थियो I think, AMI, state, NZI, Lumley, Lantern, NAC, अनि डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्क्सहरूको पनि अन्डरराइट गर्थ्यो उनीहरूले। अनि I started doing like AMI र स्टेटको हाउस एन्ड कन्टेन्ट्सबाट सुरु गरेर मोटर भेहिकल सबै त्यो इन्क्लुडेड भयो, त्यो पनि गर्न थाल्यो। गर्दा गर्दै त्यसपछि फेरि म त्यतिखेर कस्तो थियो नि ब्रान्चमा काम गर्न पाए हुन्थ्यो भन्ने किसिमको, ब्रान्चमा काम गर्न पाउने चाहिँ एक किसिमको त्यो एउटा ब्रान्चको रोल चाहिँ एकदम अट्र्याक्टिभ रोल थियो कि जसलाई पनि ब्रान्चबाट काम गर्न मन लाग्ने। I think specially चाहिँ हामी चाहिँ अब त्यो कन्ट्याक्ट सेन्टर इन्भाइरोमेन्ट भएको हुनाले चाहिँ अलिकति कुनै पनि टाइम काम गर्नुपर्ने, अनि 8 AM to 8 PMको कुनै पनि सिफ्ट गर्नुपर्ने, अनि विकेन्ड पनि गर्नुपर्ने। ब्रान्चको चाहिँ के थियो भने 9 to 5 Monday to Friday, अनि एकदमै ड्रिम जबै टाइपको थियो।
9 to 5 Monday to Friday dream job टाइपको।
अनि त्यसपछि चाहिँ मैले त्यो म्यानेजरसँग चाहिँ यसो कुराकानी गरेँ होइन, look I'm interested in coming to the branch.
तपाईँको नेपालमा ब्याकग्राउन्ड त थिएन नि होइन, फाइनेन्स, ब्याङ्किङ, इन्सुरेन्समा छैन?
छैन, के पनि मेरो के पनि थिएन मेरो नेपाल।
तपाईँ नेचुरली ग्रो हुनुभयो है त्यहीँबाट।
In a way I think
कति उमेरको हुनुहुन्थ्यो स्टार्ट गर्दा?
त्यो फर्स्ट क्लेम्स कन्सल्टेन्ट job?
त्यतिखेर गर्दाखेरि I was in my, I think, late 20sहरू something अथवा अर्ली 30s थिएन।
Late 20s है?
नेपालको मेरो खासै त्यो थिएन। I think एउटा कुरा के पनि हो भन्ने जस्तो लाग्छ भने न्युजिल्यान्डको कन्टेक्समा चाहिँ I think तिमीले पनि बुझाएको छौ, तर यो सबै कुराको लागि स्पेसली हाम्रो सेक्टरमा जहाँ हाम्रो एकदम हार्डकोर टेक्निकल जब त होइन नि त, त्यसमा चाहिँ you don't necessarily have to have an academic qualification होइन। अब जस्तो तिमीले कति मान्छेहरू भेट्यो होला जो म्यानेजमेन्ट रोलमा छ, तर they don't really have an university degree होइन।
छैन।
अब म एउटा इङ्ग्लिसको विद्यार्थी अनि यता आएर अब ब्याङ्किङमा, इन्सुरेन्समा, तर त्यो इन्सुरेन्सको I think role चाहिँ मेरो लागि I think एउटा पाइभोटल रोल भयो। त्यसपछि म ब्रान्चमा गएँ। ब्रान्चमा गइसकेपछि एउटा फेस टु फेस इन्भाइरोमेन्टमा चाहिँ कस्टमरसँग कसरी डिल गर्ने होइन, अनि त्यो एउटा इन्टरपर्सनल स्किल पनि डेभलप भयो त्यहाँबाट,
ब्रान्च भने चाहिँ बेसिकल्ली हामी नेपालमा ब्याङ्कमा जाँदा जो अगाडि बसिरहेको हुन्छ त्यही नै रोल हो नि होइन?
त्यही टाइपको। तर त्यो यो चाहिँ मैले चाहिँ आइएजीमा काम गर्दाखेरि कुरा गरेको, मैले बिएनजेडमा चाहिँ ब्रान्चमा गरेको छैन।
इन्सुरेन्सको, इन्सुरेन्स। ए
आइएजीमा त्यो ब्रान्चमा काम गर्दै गर्दाखेरि चाहिँ त्यो अब फेस टु फेस कस्टमरसँग कसरी डिल गर्ने, किनकि सबै कस्टमरहरू नाइस हुन्छन् भन्ने छैन नि त।
एक्ज्याक्टली, झन् अब इन्सुरेन्सको कस्टमर त अब केही भत्केर बिग्रेरै आउने हो।
हो नि। अनि त्यो भएको हुनाले चाहिँ I think त्यसले चाहिँ एउटा मलाई चाहिँ एउटा इम्प्याथी होइन, अनि एउटा च्यालेन्जिङ सिचुएसनहरूलाई पनि कसरी ह्यान्डल गर्ने भन्ने कुराहरूको चाहिँ I think एउटा राम्रो फाउन्डेसन गर्यो। त्यसपछि मैले क्यान्टरबरी अन्डर राइटिङ गरेँ, एडमिन गरेँ, अनि लास्ट रोल म ब्याङ्कमा छिर्नुभन्दा अगाडि, ब्याङ्कमा जानु जोइन गर्नुभन्दा अगाडि चाहिँ मेरो आइजीमा लास्ट रोल चाहिँ स्पेसलिस्ट अपरेसनल ट्रेनिङ भन्थ्यो, बेसिकली ट्रेनर। अनि न्युली रिक्रुटेड एएमआईको कन्सल्टेन्टहरूलाई चाहिँ मैले ट्रेनिङ दिन्थेँ चाहिँ अब कसरी जब गर्ने टाइपको। त्यो एउटा सुरुको जुन फेज हुन्छ फर्स्ट 4 विक्स, त्यो चाहिँ मैले ट्रेनिङ दिन्थेँ लास्ट रोलमा। त्यही गर्दा गर्दै चाहिँ अनि एउटा ठ्याक्क त्यो ब्याङ्कमा चाहिँ रोल निकाल्यो, देखेँ, अनि क्याजुअली अप्लाई गरेको त्यो चाहिँ।
ब्याङ्कमा फर्स्टमा इन्सुरेन्समै छिर्नु भयो भने होइन,
हो, होइन होइन, ब्याङ्कमा इन्सुरेन्समा छिर्या होइन,
लेन्डिङमै?
एक्सक्युज मी। कस्तो भयो भने मलाई पहिल्यैदेखि एउटा यो ब्याङ्कको चाहिँ कस्तो भने एकदमै मजाको फेसिनेसन थियो कि बरु। ब्याङ्कमा चट्ट मान्छे सुटेड बुटेड भएर अनि ब्याङ्कमा काम गरेको देख्दा अनि त्यो कस्टमरसँग डिल गरेको देख्दाखेरि
त्यो नेपालवाला कि यहाँवाला चाहिँ?
नेपालमा बरु त्यति नै, यहाँवाला चाहिँ अनि चाहिँ अब अब मनमा कता त लाग्थ्यो कि होइन, I wanna do something like that भन्ने टाइपको हुन्थ्यो।
यहाँवाला चाहिँ यहाँको मान्छेहरूको चाहिँ हो।
अनि त्यो रोल देखेँ मैले। फेरि ब्याङ्किङको फेरि अब त्यो एक्ज्याक्टली कुन लेभल के कसो भन्ने थाहा थिएन। अनि मैले जब अप्लाई गरेँ, त्यसपछि त्यो बेलाको हायरिङ म्यानेजरले मलाई कल गरेँ। कल गरेर अनि उसले मलाई सोधे, "Do have any banking experience?" भने, "No, not really." "Do have any lending experience?" भनेको, "No, not really. The closest relationship I have had with the bank is withdrawing money from the bank, and मेरो पहिलाको प्रिभियस रोल्सहरूमा चाहिँ there have been occasions where have dealt with the bank, but not necessarily त्यो एउटा ब्याङ्किङ त्यो टाइपको।" अनि उसले चाहिँ मलाई के भने, "Look, we are ideally looking for someone with lending experience होइन, someone with banking experience, but we like your CV होइन, would like to interview and we'll see how things goes होइन। अब वर्स्ट केस सिनारियो हामीले यदि if you're successful, we can start you from banker one, banker two टाइपको भनेर उसले कुरा गरेँ। मलाई त्यतिखेर ब्याङ्कर वान भनेको के पनि थाहा थिएन, ब्याङ्कर टू भनेको पनि थाहा थिएन, त्यो ब्याङ्करको लेभल थाहा थिएन। सो मलाई त के भयो ल हुन्छ ओके
ब्याङ्कमा काम पाइने हो।
भन्ने भयो। अनि फेरि कस्तो हुँदो रहेछ भने यो जब इन्टरभ्यूमा पनि तिमीलाई डेस्परेटली जब चाहिएको छ भने you get nervous. मैले इन्टरभ्यूमा के भन्ने होला, कसरी भन्ने होला, what if I don't get the job होइन, what if यो हुन्छ कि त्यो हुन्छ।
हो,
तर if you already have a solid job, I think त्यो अलिकति कन्फिडेन्स लेभल चाहिँ अलिकति आयो, किनकि the way you think about it कि वर्स्ट केस सिनारी पाउँदैन होइन, you have your own job to continue भन्ने हुन्छ नि त।
कन्फिडेन्स आउँछ क्या। त्यसलाई अर्को तरिकाले सोच्ने चाहिँ के हो, यसलाई चाहिँ I think it's a tips चाहिँ मेरो के हो भने यो जब मैले पाइसकेँ भन्ने हिसाबले गएर पनि इन्टरभ्यूमा कुरा गर्दा हुन्छ। भन्न खोजे चाहिँ के हो भने जस्ट पोजिटिभ फिल गरेर त्यो नर्भसनेसलाई लुज गरेर okay so what I would do if I get a job भन्ने कुराहरू पहिले प्रिपेयर गरेर जाने, अनि त्यो पछि चाहिँ त्यसरी प्रेजेन्ट गऱ्यो भने पनि त्यो नर्भसनेस जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हो, होइन होइन, I think that's a really good tip, I think, किनकि जस्तो कतिपय हामी धेरै यो बारेमा धेरै कुरा गर्दैनौँ नि त, जस्तो इन्टरभ्यू प्रिपरेसनको कुराहरू।
Please continue.
I think इन्टरभ्यू।
दाइ, म चाहिँ धेरै कुरा गर्छु तर कसैले हेर्दैन अरे क्या।
होइन, हेर्छन् हेर्छन्, धेरै कुरा हेर्छन्। अभियसली तिम्रो के अरे, I think one of the regular viewer त म नै होला, किनकि तिमीलाई अब अभियसली म बेला बेलामा कमेन्ट पनि गरेर आउँछु, मेसेजहरू गरेर आउँछु, दिन्छु होइन।
ओ thank you दाइ, तपाईँले फिडब्याक पनि दिनुहुन्छ पर्सनल्ली।
मलाई एकदमै अलिकति विषयबाट बाङ्गिनलाई त, तर मलाई चाहिँ याद छ, I think last year अथवा लास्ट इयर हो अथवा त्योभन्दा अगाडिको कविता बहिनीसँगको पोडकास्ट, त्यो सुनेपछि चाहिँ मैले तिमीलाई फोन गरेर तिमीलाई पनि होइन, अनि कविता बहिनीलाई पनि कङ्ग्रेचुलेट गरेँ। I think that was really good होइन, गुड। सबै एपिसोडहरू सबै राम्रो हुन्छ, तर I think त्यो चाहिँ मलाई एकदमै अलिकति टच किन पनि गर्यो भने एकदमै इम्पोर्टेन्ट थियो यो न्युजिल्यान्डको कन्टेक्समा, नेपाली स्टुडेन्टको कन्टेक्समा। I think a lot of Nepali student needed to hear that. अनि I think you give that platform, you ask the right questions. अनि I think Kabita was probably one of the ideal person to त्यो कुराहरूलाई कभर गर्नको लागि।
यसमा क्या दाइ, मैले तपाईँको स्टोरीलाई पुरै रोकाइदिएँ तर the context एउटै हो होइन। सो यो कुराहरू चाहिँ हाम्रो नेपाली स्टुडेन्टहरूले बुझिरहेको छैन जस्तो लाग्छ मलाई। फर इक्जाम्पल तपाईँकै स्टोरीमा पनि के भइरहेछ भने तपाईँसँग फाइनेन्सको डिग्री थिएन, अकाउन्टिङको डिग्री थिएन, तपाईँ एउटा नेचुरली त्यो एउटा ब्याङ्किङमा छिर्नुभयो, त्यहाँबाट सिक्दै जानुभयो, क्युरियोसिटीले अगाडि लिएर गयो, बिचमा सपोर्ट खोज्नुभयो, सपोर्ट पाउनुभयो, भेरियस भयो होइन। सो it's a यहाँ चाहिँ ओपन युनिभर्सिटी जस्तो हो क्या, जोसँग क्युरियोसिटी छ, जोसँग सिक्ने इच्छा छ, जसले चाहिँ आफूलाई इम्प्रुभ गर्न खोज्छ, न्युजिल्यान्डमा टन्नै अपर्च्युनिटी छ होइन। अनि यो कुरा चाहिँ धेरै नेपाली स्टुडेन्टहरूले इभन यहाँ आएर अरू अरू बहानामा, जस्तै तपाईँकै केसमा पनि त तपाईँ स्टुडेन्ट भएर आउनु भयो होइन, तपाईँ अब पार्टनर भिजामा आउनु भयो होइन। सो पार्टनर भिजामा आइसकेपछि पनि ए मसँग त न्युजिल्यान्डको डिग्री नै छैन, मैले त्यस्तो जब पाउँदिनँ भन्ने चाहिँ एउटा गलत थिङ्किङ छ क्या, त्यो चाहिँ रङ हो। त्यसको लागि चाहिँ अलिकति मेहनत गर्नुपर्छ, मेरो भिडियोहरू हेर्नुपर्छ।
हो,
अनि अर्को
एब्सोल्युटली हो। लुक होइन, यो I don't want discourage people not to get degree होइन। I think degree always feels nice होइन।
हो हो
र मलाई पनि एउटा फेसिनेसन छ डिग्रीप्रति होइन, कि I wanna have that degree, I wanna that. तर I guess यो प्र्याक्टिकल कन्टेक्समा चाहिँ जस्तो जुन टाइपको रोलहरू हामी जस्तो कुरा गरिरहेको छौँ, जो सर्टेन टाइपको रोलहरूको लागि चाहिँ त्यो एकाडेमिक क्वालिफिकेसन हुनैपर्छ भन्ने चाहिँ छैन। तर तिमीले भने जस्तो क्युरियोसिटी चाहिँ हुनु पऱ्यो होइन, क्युरियोसिटी हुनु पऱ्यो।
हो
एउटा त्यो म लर्न गर्नको लागि, एडप्ट गर्नको लागि रेडी छु भन्ने कुराको लागि तिमी ओपन चाहिँ हुनु पऱ्यो, कमिटेड हुनु पऱ्यो होइन। अनि अब जस्तो सर्ट टर्म कोर्सेसहरू कति धेरै छ होइन, अब अहिले त अहिलेको जमानामा त कति धेरै तिम्रो प्लेटफर्महरू छ सिक्नको लागि होइन। अलिकति पनि ब्याकग्राउन्डै नभएको मान्छेलाई, जस्तो तिमीले भन्यो नि मेरो एकाउन्टिङ ब्याकग्राउन्ड न केही पनि छैन, त्यो भन्दै गर्दाखेरि मैले चाहिँ के गर्थेँ भने युडिमीमा, लिङ्कडिन लर्निङमा त्यो भिडियोजहरू हेर्थेँ
हो
कि म आफूलाई अलिकति त्यो फेमिलाइज गर्नको लागि, किनकि मेरो आफ्नै जर्नीमा जस्तो म बिजनेस साइडमा आउनुभन्दा मतलब एक वर्ष हुन थाल्यो मैले बिजनेस साइडतिर आएको। यो बिजनेस आउनु साइडमा आउनुभन्दा अगाडि म रिटेलमा थिएँ। मेनली तिम्रो चाहिँ स्यालेरी वेजेस कस्टमर्सहरूलाई चाहिँ म मेनली डिल गर्थेँ। अनि बिजनेस साइडमा आइसकेपछि के भने कम्प्लिटली डिफ्रेन्ट भयो होइन। यो looking after all of a sudden यो लुकिङ आफ्टर बिजनेस कस्टमर्स होइन। अब त्यो चाहिँ स्यालेरी वेजेस नभएर बिजनेस फाइनेन्सियल्सहरू हुन थाल्यो होइन। अब त्यसमा चाहिँ त्यो ग्रोस रेभेन्यूका कुरादेखि लिएर एक्सपेन्सेसका कुरादेखि लिएर होइन, क्ल ब्याकका कुरादेखि लिएर अनि नेट प्रफिट ग्रोस प्रफिटको कुरादेखि लिएर लाइबिलिटिजका कुराहरू, अनि त्यो चाहिँ फाइनेन्सियल्सलाई रिड गर्नको लागि पनि त होइन ब्याङ्क गिभ्स you training, उनीहरूले चाहिँ त्यसै तँलाई तिमीलाई जब त दिँदैन, they give you training. But त त्योभन्दा अलावा आफूलाई अलिकति त्यो क्यापेबल गराउनको लागि आफूले पनि अलिकति दिनु पऱ्यो नि त होइन।
स्किल सिक्नु पऱ्यो।
I guess my point चाहिँ के मैले भन्न खोजेको चाहिँ के हो भने यति धेरै अपर्च्युनिटी छ, प्लेटफर्महरू छ होइन। I think there's so many things available के हामीले आफूलाई अपस्किल गर्नको लागि चाहिँ।
यसलाई ऱ्यापअप गर्नको लागि चाहिँ अलिक हाई लेभलबाट भन्नुपर्दाखेरि मेरो आर्ग्युमेन्ट चाहिँ के हो भने कम्पेयर टु नेपाल न्युजिल्यान्डमा चाहिँ एकदमै धेरै अपर्च्युनिटी छ यस्तो खालको business, sales, marketing, accounting, IT यो रोल्सहरूको लागि चाहिँ जेनरलिस्ट रोलहरूको लागि चाहिँ म ग्रो गर्छु, करियर बनाउँछु भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट पनि फेभरेबल छ, जस्ट क्युरियोसिटी हुनु पऱ्यो, स्किल्स डेभलप गर्नु पऱ्यो, अनि राइट तरिकाले मेन्टरसिप सिक गर्नु पऱ्यो। अनि I think मलाई am I right on saying that? अब तपाईँलाई कस्तो लाग्छ यो कुरा चाहिँ?
होइन, एकदम ठिक हो, एकदम ठिक हो। अनि त्यो प्लस एउटा तिमी त्यो इन्डस्ट्रीमा छिरिसकेपछि होइन, पहिलो पाटो त अब you have to get in there होइन, त्यो त्यहाँ हुनु पऱ्यो। र तिमीले भने जस्तै अभियसली अब न्युजिल्यान्डको अब त्यो हरेक कुराहरू हेरेर हुन्छ, जब मार्केट सबै कुराहरू हेरेर हुन्छ होइन। एकचोटि छिरिसकेपछि चाहिँ त्यसपछि चाहिँ त्यो त्यही कुरामा स्टक भएर बस्ने कि म चाहिँ ग्रो हुने भन्ने कुरा चाहिँ entirely comes down to you, होइन? तिमीले चाहिँ अब आफ्नो पर्सनल ब्रान्डिङ कसरी गर्छौ, नेटवर्किङ कसरी गर्छौ, होइन? अब त्यो कर्पोरेट इन्भाइरोमेन्टमा छिरिसकेपछि, होइन, I think a lot of it comes down to तिम्रो attitude, how you see work, होइन? तिम्रो कामप्रतिको एटिच्युड के छ, अनि how do you network with people from different, अब जस्तो एउटा कर्पोरेट इन्भाइरोमेन्टमा त कति धेरै डिपार्टमेन्ट हुन्छ, कति धेरै अपर्च्युनिटिजहरू हुन्छ, होइन? अनि त्यो कसरी चाहिँ लिङ्कअप गर्छौ, अनि how do you develop your personal branding, होइन? तिमी एउटा कुनै कर्पोरेट कम्पनीमा काम गर्छौ, when people think of Puru, होइन, पुरु तिमिल्सिना, त्यो चाहिँ के आउँछ त, होइन? अनि त्यो आफूले चाहिँ एउटा त्यो किसिमको पर्सनल ब्रान्डिङ बनायो भने चाहिँ I think it helps a lot for you to grow जस्तो लाग्छ मलाई चाहिँ। त्यो हामी त्यो उसमा गइसकेपछिको कुरा के।
होइन, ट्रु दाइ, 100%। यहाँ त अब नेटवर्किङ, त्यो पछि मेन भनेको चाहिँ मैले चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ के हो भने मान्छेलाई चाहिँ जेन्युनली चाहिँ एउटा रिलेसन फिल हुनुपर्दो रहेछ क्या अर्को मान्छेसँग, होइन?
हो।
सम सर्ट अफ, किनभने एभ्री वान नोज, सबैको बच्चा छ, सबैको आफ्नो बिजनेस छ, आफ्नो घर छ, आफ्नो परिवार छ, त्यहाँनिर एउटा मिलेर काम गर्ने हो। तर एउटा भ्याल्यु एलाइनमेन्ट भनौँ, एउटा जेन्युन रिलेसनसिप, जेन्युन नेटवर्किङ चाहिँ खोज्दो रहेछ त्यो काम वर्क प्लेसमा, होइन? प्लस अब अरू कुराहरूको धेरै भइसक्यो करियर डेभलपमेन्टको कुरा। मैले चाहिँ सेट गरेको न्यारेटिभ चाहिँ के हो भने न्युजिल्यान्डमा पनि टन्ने ब्रेन ड्रेन छ, there are so many Kiwis जो चाहिँ अस्ट्रेलिया मुभ हुन्छन्, होइन? इट्स यो नयाँ कुरा चाहिँ होइन, पहिलेदेखि नै भइरहेको कुरा हो। तर अहिले चाहिँ अब त्यो पपुलेसन बढेर पनि होला, अलि म्यासिभ देखिएको छ। प्लस अर्को कुरा एड केले गर्यो भने अब न्युजिल्यान्डको सिटिजनले चाहिँ अस्ट्रेलियामा गएर 2 वर्ष बसेर काम गरेपछि चाहिँ सिटिजनसिप नै लिन मिल्ने डाइरेक्टली भन्ने चाहिँ थिएन। I think 23तिर आयो होला त्यो। त्यसले त्यसपछि झन् बढ्यो, होइन? स्पेसली त्यसले चाहिँ यहाँको लोकल किवीलाई चाहिँ फरक पारेन, तर जो चाहिँ हामीहरू जस्तो फर्स्ट जेनेरेसन किवी अनि त्यस पछाडि सेकेन्ड जाने हुन्छ नि बाहिरबाट आएकोहरू, उनीहरू झन् बढी मुभ भइरहेछन् क्या। एनिवे, मैले भन्न खोजेको चाहिँ मैले सेट गरिरहेको नेरेटिभ चाहिँ के हो भने न्युजिल्यान्डमा चाहिँ त्यो कारणले गर्दाखेरि जुन भ्याक्युम क्रिएट हुन्छ नि, यहाँको स्किल म्यान पावरहरू अस्ट्रेलिया मुभ भइरहेछ नि, त्यसले गर्दाखेरि चाहिँ यहाँ हामीहरू जस्तो मान्छेलाई टन्नै अपर्च्युनिटी छ क्या।
छ छ छ।
बिजनेस गऱ्यो भने पनि अपर्च्युनिटी छ, करियर डेभलपमेन्ट गर्नलाई पनि अपर्च्युनिटी छ। नयाँ आएको स्टुडेन्टले पनि त्यो ग्याप खोजेर कहाँनिर चाहिँ बढी यहाँनिर डिमान्ड छ अथवा त्यो ग्याप खोजेर, अनि त्यो ग्याप पनि खोज्नु पर्दैन, एउटा स्पेसिफिक फिल्डमा म यसमा करियर बनाउन चाहन्छु भन्यो भने चाहिँ अलिक ढिलो चाँडो होला, अब कतिपय कुरामा रेसिडेन्सीको कुराहरू हुन्छ, त्यसले गर्दाखेरि अब होला। तर मेरो थिङ्किङमा चाहिँ के हो भने अपर्च्युनिटी त लास्टै छ क्या न्युजिल्यान्डमा। So you just have to be curious, you just have to go and look for it जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ। मैले चाहिँ त्यही नेरेटिभ सेट गरेर आएको क्या।
हो, होइन, I think, होइन, I think त्यो हो, I think that's really true. त्यो कमिटमेन्ट त चाहिन्छ, होइन? अब त्यो अब धेरै कुराहरू छन्, फ्याक्टर्सहरू छन् that can influence things, होइन? तर अब आफू कतिको कमिटेड भइन्छ, कतिको लागि परिन्छ भन्ने कुरा नै हो, होइन? Yeah, absolutely there are opportunities out there, होइन? अनि अब how we tap into that, अब त्यो इन्डिभिजुअल कुराहरू हुन्छ। We have to be open, we have to be proactive, होइन? We have to be able to build networks, होइन? त्यो कुराहरू त अभियसली कम आइहाल्ने आइहाल्छ।
अनि फेरि अब जस्तै रेसिडेन्सीकै कुरामा पनि क्या दाइ, अब जस्तै नेपालीहरूले चाहिँ नर्मल्ली अब IT पढ्न आयो भने IT related कामै खोज्नुपर्ने भयो, होइन? तर आइटीभित्र पनि बिजनेस फोकस रोलहरू हुन्छ क्या IT कम्पनीजमा पनि, होइन? अथवा बिजनेस कम्पनीजमा पनि IT focus role हुन्छ क्या, त्यो भयो, होइन? अर्को भने चाहिँ हामीहरूले चाहिँ जस्तै अब हेल्थ केयर पढ्न आउने, नर्सिङ पढ्न आउनेले त अरू अप्सनै भएन नि त।
हो।
तर बिजनेस म्यानेजमेन्टहरू पढ्ने, ग्रेजुएट डिप्लोमा पढ्न आउने, अप्लाइड म्यानेजमेन्टहरू, जेनरल बिजनेस कोर्सहरू पढ्न आउने मान्छेले चाहिँ लिटरल्ली, होइन, रेसिडेन्सीकै लागि पनि जे काम गरे पनि हुन्छ क्या, अलिअलि रेलेभेन्ट हुनु पऱ्यो। अनि जस्तै मैले बुझेअनुसार, होइन, प्लिज इमिग्रेसन एडभाइजरलाई सल्लाह गर्नु होला, तर मैले बुझेअनुसार चाहिँ सुइटेबली क्यान्डिडेट छ कि छैन भनेर चाहिँ एक्सेस हुने हो क्या।
हो।
उसको जब र एक्सपिरियन्स डाइरेक्टली रिलेटेड छ कि छैन भनेर चाहिँ एसेस हुँदैन। त्यो क्यान्डिडेटले जुन जब पायो त्यो जब पाउनको लागि चाहिँ ऊ लायक थियो कि थिएन भनेर चाहिँ एसेस हुन्छ। सो बिजनेस रिलेटेड रोलहरूमा चाहिँ यति धेरै अपर्च्युनिटी देख्छु म, होइन? एउटा जेको अब रेस्टुरेन्टकै म्यानेजर भयो भने पनि, या भनौँ कम्प्लिटली डिफ्रेन्ट फिल्डको म्यानेजर भयो भने पनि it doesn't have to be like corporate टाइपको बिजनेस अथवा, होइन, वाइट कलर जब त्यस्तो हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो जति पनि जनाहरू हुनुहुन्छ, आज हामीले यहाँ हामी बिजनेस ब्याकग्राउन्ड भएको भएर दुईजना, होइन, अल्दो अब म अहिले त अलिकति IT related project पनि गरिरहेको छु, एआई रिलेटेड प्रोजेक्ट पनि गरिरहेको छु।
हजुर,
सो तर अब अलिकति म चाहिँ जेनरलिस्ट जस्तो भयो क्या दाइ।
होइन, it's a good thing. I think अब जमाना यस्तै छ, you have to be versatile, होइन, भर्सेटाइल हुनैपर्छ। अब एआई तिमीले भनिहाल्यौ, होइन, मान्छेलाई त कति डर छ, हाम्रो काममा काम गरेर मजा गर्छन्, होइन, कि लुक, जतिसुकै चेन्ज आओस्, जेसुकै आओस्, होइन, as long as I keep my job, I'm happy भन्ने टाइपको कुराहरू आउँछ कि। किनकि
दाइ, एआई कतिको युज भइरहेछ तपाईँहरूको daily life, day to day लाइफमा, काममा? How do you use AI?
Day to day लाइफमा मैले पर्सनली चाहिँ एकदम म्याक्सिमम् युज गर्छु, तर ब्याङ्किङमा चाहिँ त्यति साह्रो युजमा आइसकेको छैन। एउटा लिमिटेड एक्सटेन्टमा चाहिँ युज भइरहेछ। तर कस्तो भने अघि मैले भने जस्तै ब्याङ्किङको चाहिँ अलिकति सेन्सिटिभ र यो प्राइभेसी कन्फिडेन्सियलिटीको कुराले गर्दाखेरि चाहिँ अब त्यो कुन एक्सटेन्टसम्म चाहिँ अब एक्सेस दिने नदिने भन्ने कुराहरूले गर्दाखेरि चाहिँ त्यो त्यति धेरै युजमा चाहिँ आएको छैन। तर I won't be surprise, अब आगामी दिनहरूमा चाहिँ त्यो एआईको युसेज चाहिँ अझै बढ्दै जान्छ भन्ने कुरामा चाहिँ I think त्यसमा चाहिँ दुई मत छैन।
पर्सनल युजेसमा चाहिँ कसरी युज गर्नुहुन्छ? जस्तै कस्तो खालको टुल्सहरू युज गर्नुहुन्छ मेनली?
मैले चाहिँ नर्मली कोपाइलट युज गर्छु, च्याट जिपिटी पनि बेला बेला युज गर्छु, कहिले काहीँ फोटो एडिटरहरू पनि युज गर्छु। अनि मैले गर्ने चाहिँ मेनली चाहिँ अब अलिकति रिसर्च टाइपको कुराहरू यसको बारेमा बताएर हेल्प मी, होइन, अथवा कलेक्ट यो टपिकको बारेमा मलाई त्यो अभाइलेबल भएको इन्फर्मेसनलाई कलेक्ट गरेर समराइज जस्तो दियो भनेर। किनकि अब जस्तो एउटा टपिकमा रिसर्च गर्नु पऱ्यो, कति धेरै तिम्रो सोर्सेसहरू छ नि, अब कहाँ कहाँ जानु त, होइन। उसलाई चाहिँ भनेर अब कोपाइलटलाई अथवा च्याट जिपिटीलाई मलाई कलेक्ट गरेर दियो भने उसले चाहिँ चट्ट समराइज गरेर दिन्छ, होइन। कतिकाहीँ अब त्यो आफूलाई केही प्रोफेसनल के लेख्नु छ भने आफूले लेख्यो, होइन, प्रम्प्ट्स दियो, यसलाई चाहिँ यस्तो यस्तो गर भनेर गऱ्यो भने पनि अब it saves time, होइन, and makes look more professional.
होइन दाइ, एकदमै म्यासिभली युज हुन्छ अहिले त। एआईको वेभ त अघि पनि हामीले कुरा गऱ्यौँ, यति धेरै आएछ नि। अनि तपाईँले भन्नुभयो नि ब्याङ्किङमा चाहिँ अलिकति च्यालेन्ज छ अथवा छैन भन्ने, त्यो एउटा अन्डरस्ट्यान्डिङ भयो, होइन। प्लस अब अलिकति टाइम पनि लाग्छ, अब त्यो फुल्ली डेभलप पनि भएको छैन। अर्को कुरा मैले चाहिँ च्यालेन्ज के देखिरहेको छु भने, जस्तै अब टेक्निकल साइडबाट हेर्दाखेरि चाहिँ यो अब यो जति पनि पुरानो सफ्टवेयर सिस्टमहरू बनाएका छन् नि, यिनीहरू चाहिँ रुल बेसमा बनायो हो नि त। अब यो एआईको चाहिँ अब डिफ्रेन्ट टाइप अफ एआई हुन्छ। अब त्यो मध्ये एउटा एआई चाहिँ अब त्यो हामीले देखेको च्याट जिपिटीको पाइलट चाहिँ लार्ज ल्याङ्ग्वेज मोडल एलएलएम भयो, होइन। अनि अर्को हुन्छ एजेन्टिक एआई। एजेन्टलाई चाहिँ एजेन्टिक एआई चाहिँ are the basically एउटा सानो सानो इम्प्लोइ भनौँ, होइन, एजेन्ट बेस्डका। उसले चाहिँ एउटा एउटा टास्क दिएको हुन्छ, उसले त्यो काम गरिरहेको छ, अनि अर्को एजेन्टसँग कुरा गर्छ, अनि उसले त्यो अर्को एजेन्टले त्यो कम्प्लिट गर्छ। So it's kind of different, सानो सानो इम्प्लोइज जसले सानो सानो टास्क दिएको इम्प्लोइज, अनि उनीहरूले चाहिँ आफू आफू काम गरिरहेछ टाइपको। अनि जब अब that's the big thing अहिलेको टाइममा चाहिँ, होइन। अनि जब त्यो एजेन्टिक एआई चाहिँ आउँछ, अब यहाँ प्रब्लम्स चाहिँ के छ टेक्निकल्ली भने चाहिँ जति पनि पुरानो सफ्टवेयर सिस्टम बनाएको छन्, तिनीहरूको सफ्टवेयर सिस्टममा चाहिँ त्यो एजेन्टिक लेयर चाहिँ इन्टिग्रेट हुनु पऱ्यो क्या। So not all software systems have that अहिलेको केसमा। अनि अब यो होल पुरानो डेभलपर, पुरानो सफ्टवेयर राइटरहरूलाई चाहिँ अब एउटा नयाँ काम आउनेवाला छ, AI integrated software चाहिने, होइन।
I think हो नि,
So anyway, let's not go there, होइन। तर मैले भन्न खोजेको चाहिँ एआई चाहिँ एभ्री डेमा पनि युज हुन्छ। अनि ब्याङ्किङमा पनि म हेरिरहेको हुन्छु। जस्तै अब मैले चाहिँ अब वान अफ the reasons, यो एपिसोड कहिले आउँछ थाहा छैन, maybe we will already launch by then. हामी एउटा New Zealand based software service based company launch गर्दैछौँ क्या। So IT company, so not, sorry, not software company होइन क्या, New Zealand based IT company.
all the best. Okay, all the best.
Software छैन त्यसमा, हाम्रो चाहिँ सर्भिस हो।
हजुर, के भन्नाले कस्तो डाटा कन्सल्टिङ टाइपको कि के?
अनि Data consulting is one thing, तर हाम्रो मेन चाहिँ ड्यासबोर्ड हो।
ओके।
ड्यासबोर्ड डाटा बेस नै हो। जो स्मल बिजनेस, सो डट चाहिँ कहाँ कनेक्ट भइरहेछ भने स्मल बिजनेसलाई इम्पावर गर्नको लागि we will make them capable with the existing tools. For example, Microsoft 365को चाहिँ इकोसिस्टममा चाहिँ हामीहरूले अटोमेसन गरिदिन्छौँ। We will build dashboard for them. So certain business ओनर्सहरू, सिइओजहरूसँग great vision हुन्छ, तर उनीहरूले चाहिँ उनीहरूको स्टाफहरू, उनीहरूसँग एउटा मान्छे राखेर त्यो कुरा गर्नलाई बजेट पनि हुँदैन, प्लस त्यो स्टाफहरू एक्जिस्टिङ स्टाफसँग उनीहरू क्यापेबल पनि हुँदैन होइन। तर उनीहरूलाई चाहिँ एउटा सर्टेन डाटाहरू चाहिँ प्रोभाइड गरिदिने, डाटा इन्साइटहरू प्रोभाइड गरिदिने गरेको एउटा अटोमेटेड सिस्टम चाहिँ हामी सेटअप गरिदिन्छौँ। सो त्यो म्यानेजर्सहरू या भनौँ सिइओहरूलाई चाहिँ त्यो के हुन्छ भने त्यो डाटाहरूले उनीहरूलाई इन्साइट दिन्छ क्या, and they will know which direction they want to go टाइपको। So it's very basic system. अब त्यो अलि लन्च भएपछि अलि यो बारेमा कुरा गरौँला होइन।
हुन्छ।
तर मैले यो धेरै रिसर्च गरिरहेको छु क्या, यो टेक्नोलोजी, एआई अनि हाम्रो चाहिँ स्मल बिजनेसेसहरूको। सो यो कुरा चाहिँ मैले चाहिँ एउटा कुरा चाहिँ के फिल गरेँ भने एआई युज नगर्ने व्यक्ति, एआई युज नगर्ने बिजनेसहरू चाहिँ अब धेरै चाँडै नै अब अलिकति अलिक अप्ठ्यारोमा पर्नेवाला छन् क्या। It has become bigger than what we have thought honestly. 2 वर्ष अगाडि च्याट जिपिटी आउँदाखेरि होइन, 2023मा च्याट जिपिटी आउँदाखेरि ए ल आयो, बिग आयो एकचोटि, अनि त्यसपछि फेरि सेल आएको थियो नि। अब अहिले डिफ्रेन्ट लेयर्स अफ एआई आइरहेछ होइन। अनि it's gonna be अब स्मल बिजनेसहरूले त टन्नै नै युज गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अनि फेरि there are so many things, अब कतिलाई थाहा नै छैन क्या, डर लाग्छ नि त एआई भने के हो के हो भन्ने, तर गऱ्यो भने हुन्छ होइन।
हो नि,
सरी, मैले मेरो विज्ञापन गर्न थालेँ होइन,
होइन, ठिक छ, गर्नुपर्छ।
यो काटिदिनु है। अरे अलिकति दाइ, अब हामी तपाईँको पर्सनल इन्भल्भमेन्टतिरै जाउँ होइन। You have been involve in अब त्यो करियर साइड कुरा गऱ्यौँ हामीले।
हुन्छ, हजुर
लामो समयसम्म चाहिँ न्युजिल्यान्डमा के अरे कम्युनिटी वर्कमा हुनुहुन्छ।
हजुर,
अवार्ड हो, बाई the way congratulation दाइ, मैले पहिले पनि भनिसकेको छु, तर एउटा हाम्रो सिभिक अवार्ड पनि पाउनु भएको छ तपाईँले काउन्सिलले दिने, which is अब नेपालीमा भन्नुपर्दा नगरपालिकाले तपाईँलाई सम्मान गरेको छ अवार्ड दिएर होइन।
thank you. हजुर, हो,
अनि यो चाहिँ अब सरकारी रेकर्डमा पनि बसेको छ, which is a big thing, त्यो हामी सबैजना प्राउड छौँ।
हजुर।
सो 4 वर्ष कम्युनिटीसँग सर्भिसमा बस्दाखेरि how did these all things started? तपाईँलाई चाहिँ नेचुरली कम्युनिटीमा चाहिँ इन्भल्भ हुन मन लाग्ने या त्यस्तो कुराहरू गर्ने हो कि यो अब आइपरेर गर्नुभयो कि?
आइपरेर भन्दा पनि कस्तो भने मलाई नेचुरली नै, तिमीले भने जस्तै नेचुरली त्यो यस्तो कम्युनिटीमा इन्भल्भ हुन मन लाग्ने, अलिकति पब्लिक स्पिकिङ गर्न मन लाग्ने, अनि त्यो कम्युनिटी इङ्गेजमेन्ट टाइपको गर्न चाहिँ एकदमै मन लाग्थ्यो। हामी नेपालमै हुँदाखेरि पनि अब एक त मेरो टिचिङ ब्याकग्राउन्ड प्लस अब डिफ्रेन्ट अर्गनाइजेसनहरूमा काम, जस्तो रेउकाई भन्ने संस्थामा एकछिन हिँडियो, ती कुराहरूले चाहिँ यो किसिमको त्यो इङ्गेजमेन्ट, अनि फेरि त्यो नेपालमा चाहिँ एकदम त्यो वक्तृत्व कला प्रतियोगिता, वाद विवाद प्रतियोगिता, यस्तो कुरामा एकदम भाग लिन्थेँ म। अनि त्यो पहिल्यैदेखि अलिकति आउटस्पोकन टाइपको थिएँ। अनि ठ्याक्कै त्यो अब एउटा सर्टेन साथीभाइसँग त्यो सङ्गत गर्दै गर्दाखेरि चाहिँ होइन ठिक छ गरौँ न त भन्ने कुरा भयो। अनि अब विभिन्न किसिमको प्रोग्रामहरू पनि गरियो। अनि त्यो यो त्यो गर्दा गर्दै अनि कस्तो भयो भने I think आफ्नो त्यो नेचुरल प्यासन प्लस अनि आफूलाई यस्तो कुराहरू गर्न मन लाग्ने गर्दाखेरि चाहिँ एकदम त्यो नेचुरली नै त्यो ऊ भयो कि।
त्यही त, जस्तै अब मैले अब यो कुराहरू हामीले अरूतिर पनि सुनिरहेको छौँ होइन। अब विदेशमा चाहिँ नेपालीहरूको लागि खोलेको कम्युनिटीहरूले चाहिँ what do they focus on? अहिले के कुरा पनि आइरहेछ भने we only focus on चाडपर्व मनाउने, अनि त्यस पछाडि भेला हुने, खाना खाने, नाचगान गर्ने, सो त्यतिमा मात्रै फोकस भइरहेछ भन्ने खालको एउटा थिङ्किङ छ कतिजनाको होइन। अनि अर्को थिङ्किङ के पनि छ भने जस्तै यहाँ बसेर इस्टाब्लिस भइसकेको मान्छेहरूको लागि त्यो सोसाइटीले चाहिँ एकदम वर्क गरिरहेछ, किनभने बच्चाहरू पनि जान्छन्, खेल्छन् सबैजना, अब प्यारेन्ट्सहरूलाई पनि एउटा सर्कल बन्छ, सबै कुरा एकअर्कामा सपोर्ट हुन्छ। तर नयाँ आउनेहरूको लागि के भयो त होइन अनि भन्ने नेरेटिभहरू पनि छ होइन। I am not here to criticize, तर तपाईँले 4 वर्ष त्यहाँ बसेर दुईवटा कार्यकाल तपाईँले क्यान्टरबरी नेपाली सोसाइटीमा बस्दाखेरि चाहिँ त्यो टाइपको कन्भर्सेसन हुन्थ्यो कि हुँदैन थियो, या भनौँ what were the initiative for new people New Zealand आइरहेको स्टुडेन्टहरूलाई, अथवा स्टुडेन्ट नै नभनौँ, कोही न्युजिल्यान्ड नयाँ मुभ भइरहेको मान्छेहरूलाई चाहिँ त्यस्तो खालको खालको कुराहरू कन्भर्सेसन हुन्थ्यो। अब तपाईँ अहिले त्यहाँ हुनुहुन्न, सो तपाईँलाई चाहिँ अब त्यही त्यस्तो अफिसियल केही मैले मागेँ होइन, जस्ट एउटा conversation.
होइन, I think this is a very valid question होइन। त्यसको कस्तो छ भने दुईवटा पाटो छ कि बरु। जस्तो एउटा पाटो के हो भने, जस्तो तिमीले भने जस्तो यहीँ इन अ वाइज सेटल भइसकेको मान्छेहरू, अब केही वर्षदेखि बस्दै आउनुभएको मान्छेहरू, बच्चा बच्चीहरू, अब उहाँहरूलाई चाहिँ हामी नेपालबाट, उहाँहरू मात्रै नभएर भर्खर आएको मान्छेलाई पनि नेपालबाट टाढा हुँदाखेरि चाहिँ त्यो नेपाली कल्चरप्रति, नेपाली ट्रेडिसनप्रति, हाम्रो चाडपर्वप्रतिको त्यो कनेक्टेडनेस चाहिँ त्यो मिस नहोस् होइन। अब हामी नेपालमा दसैँ तिहार तिज होइन अथवा विभिन्न किसिमका प्रोग्रामहरू कति रमाइलोसँग गर्छौँ, त्यो चाहिँ मिस नभएको हुनाले चाडपर्वलाई प्रमोट गर्ने, चाडपर्वमा प्रोग्राम गर्ने एउटा पाटो भयो, त्यो संस्कृति जगाउनको लागि, प्रमोट गर्नको लागि र मेन्टल वेलबिङको एउटा एकदम अभिन्न भाग भयो। तर एउटा च्यालेन्ज के पनि हो भने तिमीले भने जस्तो, जस्तो कतिपय मान्छेलाई के पनि लान सक्छ भने भर्खरै आएको स्टुडेन्टहरू अथवा न्युकमर्सहरूको लागि चाहिँ के छ त भने होइन, त्यो यिनी सांस्कृतिक प्रोग्रामहरू अब उहाँहरूबाट एक्सक्लुड गराए त होइन, उनीहरू उहाँ पनि अभियसली पार्ट हुन सक्नुभयो। तर आगामी दिनहरूमा हामी जाँदै गर्दाखेरि च्यालेन्जेस भनेको चाहिँ हामीले एड्रेस गर्नुपर्ने कुरा चाहिँ एब्सोल्युटली तिमीले भने जस्तो त्यो चाहिँ अब चाहिँ हामीले चाहिँ अरू जस्तो न्यु कमर्सहरू अथवा अलिकति यङ मान्छेहरूलाई कसरी चाहिँ हामीले चाहिँ बढी इङ्गेज गर्न सकिन्छ भन्ने कुराहरूमा पनि हामीले फोकस गर्नुपर्ने डेफिनेटली छ। प्रोग्रामहरू नभएका होइनन्, प्रोग्रामहरू भएको छन्, युथहरूलाई टार्गेटेड गरेर हामीले प्रोग्रामहरू गरेका छौँ। जस्तो फर इक्जाम्पल हामीले स्पोर्ट डे गर्छौँ होइन, त्यसपछि गएर स्पोर्ट्स भलिबल टुर्नामेन्टहरू हुन्छ होइन। अब छिटै नियर फ्युचरमा अलिकति युथ रिलेटेड प्रोग्रामहरू पनि आउँदैछन्, जुन I'm sure by the time यो पोडकास्ट पब्लिस हुँदासम्म त्यसको बारेमा केही इन्फर्मेसन आउला। अनि अलिक कस्तो पनि छ भने नि कुरो, जस्तो एउटा पाटो त्यो भर्खरको यङ्गर टाइपको भयो, एउटा पाटो तिमी हामी जस्तो मान्छेहरू भयो, अनि अर्को पाटो कस्तो पनि छ भने जस्तो तिमीलाई याद होला अस्ति एनआरएनले एउटा प्रोग्राम गरेको थियो यहाँको लोकल सोसाइटिजहरूको कोलाबोरेसनमा 50 प्लसको मान्छेहरूलाई, यहीँ हुनुभएको अथवा नेपालबाट भिजिट गर्न आउनुभएको मान्छेहरूलाई चाहिँ अलिकति सोसियल इन्ट्रेक्सन जस्तो होस् न, किनकि जस्तो बुवा मम्मीहरू आउनुहुन्छ प्रायः घरमा यताउति बिजी हुनुहुन्छ, अनि अब उहाँहरूलाई इन्ट्रेक्सन कम हुने हुनाले अनि अलिकति त्यो उहाँहरूको मेन्टल वेलबिङलाई पनि असर गर्छ, अनि एउटा किसिमको इन्ट्रेक्सन गरौँ भनेर हामीले चाहिँ एनआरएन र लोकल सोसाइटीको कोलाबोरेसनमा चाहिँ एउटा 50 प्लसलाई चाहिँ यो मराया घुमाउन लाने, अनि त्यसपछि फार्म देखाउन लाने, अनि उहाँहरूलाई लन्च गराउने, अनि त्यसपछि गएर फेरि साँझ भजन गर्ने कार्यक्रम गरेको थियौँ, which was so amazing.
पिकनिक जस्तो कार्यक्रम होइन। मैले भिडियोहरू देखाएको थिएँ।
मैले अहिलेसम्म इन्भल्भ भएको प्रोग्रामहरूमध्ये त्यो एकदमै फुलफिलिङ एक्सपिरियन्स थियो। अब अभियसली भर्खर नेपाल फेस्टिभल त गऱ्यो भने त्यो आफैमा एकदमै ग्रान्ड इभेन्ट थियो, तर त्यो प्रोग्राम त्यो नेपाल फेस्टिभलको दाँज त्यो क्वान्टिटीको हिसाबले त्यो लेभलमा नभए पनि जम्मा 50जना बुवालाई पनि हामीले त्यसरी घुमाउन पाउँदाखेरि अनि यति खुसी र यति राम्रो लागेको थियो। I guess to coming back to the point, मेरो कुरा चाहिँ के हो भने तिमीले भने जस्तो डेफिनेटली हामी इभल्भ चाहिँ हुनैपर्छ सोसाइटिजहरू। अब हामीले चाहिँ तिजमा प्रोग्राम गर्ने, दसैँमा प्रोग्राम गर्ने, अनि तिहारमा प्रोग्राम गर्ने, चाडपर्व मात्रै गर्न थाल्यो भने चाहिँ I think मान्छेहरू चाहिँ डेफिनेटली लेफ्ट आउट फिल हुन थाल्छ, किनकि सबैले त्यो रिलेट नगर्न सक्छन् होइन।
हो,
होइन भनेपछि हामीले चाहिँ बढीभन्दा बढी मान्छेलाई चाहिँ कसरी अकोमोडेट गर्न सकिन्छ, कसरी इङ्गेज गराउन सकिन्छ भन्ने कुरालाई चाहिँ एब्सोल्युटली हामीले ध्यान दिन चाहिँ जरुरी छ।
यो मेरो पर्सनल प्रिफरेन्स या भनौँ मेरो पर्सनल बानीले गर्दा पनि मैले सोसाइटीहरू खोज्दै कम्युनिटीहरू खोज्दै गइनँ क्या मेरो स्टुडेन्ट लाइफभरिमा। So I'm not the right person to say that. तर अरू साथीभाइहरूले अरूजनाले चाहिँ कुरा उठाउँदाखेरि चाहिँ नयाँ आएको स्टुडेन्टहरूको लागि चाहिँ एनआरएनएले पनि खासै केही अफर गर्दैन अनि सोसाइटीहरूले पनि केही पनि अफर गर्दैन भन्ने कुराहरू सुनिन्थ्यो। ह्याभिङ सेड that, recently भन्नै पर्छ एनआरएनएले एक दुईवटा कार्यक्रम रिसेन्टली गरेको छ which is very commendable, जस्तै कि बरिस्टाको ट्रेनिङहरू दिने, अकाउन्टिङको ट्रेनिङ दिने, यस्तो यस्तो कार्यक्रमहरू चाहिँ एकदमै नयाँ स्टुडेन्टहरूलाई एकदमै हेल्पफुल। मैले पनि भिडियोहरू बनाउँछु अनि मसँग जोडिने नयाँ स्टुडेन्टहरूले पनि एकदमै thank you भनेर चाहिँ म्यासेज गरिरहनु भएको छ। यसमा क्या अघि हामीले करियर डेभलपमेन्टको कुरा गऱ्यौँ नि दाइ होइन, अब त्यहाँ कति नुवान्सेसहरू छ नि त जाने हो भने सिभीलाई कसरी चाहिँ कस्टमाइज गरेर रोलसँग फिट गर्ने र बनाउने, इन्टरभ्यू प्रिपेरेसन कसरी गर्ने, how do you present to people होइन। नयाँ आउनेहरूलाई त कल्चरल डिफ्रेन्स हुन्छ, थाहा पनि हुँदैन।
हो नि, एब्सोल्युटली। जस्तो तिमीले अघि, सरी मैले इन्टरफियर गरेँ पऱ्यो, जस्तो अघिको तिमीले भन्दै गरेको कुरामा नि, जस्तो स्टुडेन्टहरूलाई चाहिँ गर्दै नगरे पनि होइन कि बरु फेरि कस्तो भने न्यारेटिभ हो, I think जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन जस्तो लाग्छ मलाई पनि।
अनि
तर कतिपय ठाउँमा के पनि हुँदो रहेछ भने नि बरु, जस्तो अब धेरै कुराहरू हामी यिनी कुराहरू बाहिर आउँदैनन्, अब प्राइभेसीका कुराहरूले गर्दा, कतिपय कुराहरूले गर्दा। तर हामी इन्डिभिजुअल बेसिसमा यति धेरै मान्छेहरूसँग कुरा गरिरहेको हुन्छ बरु। जस्तो कतिपय मान्छेहरूले, स्टुडेन्टहरूले अथवा न्यु कमर्सले हामीलाई कुरा गर्नुभएको हुन्छ, दाइ जबको हेल्प गरिदिनुहोस् अथवा सिभीको लागि हेल्प गरिदिनुहोस् भनेर।
हो,
हामीले इन्डिभिजुअल लेभलमा धेरैजनालाई सहयोग गरेका छौँ होइन। तर अब कस्तो हुन्छ भने यी कुराहरू भनेको चाहिँ जस्तो म अब कुनै सर्टेन व्यक्तिलाई, इन्डिभिजुअललाई कुनै न कुनै रूपमा सपोर्ट गरेँ भने अब मैले चाहिँ तँलाई फलानालाई सपोर्ट गरेको थिएँ, ढिस्कानालाई सपोर्ट गरेको थिएँ भन्दै हिँड्ने कुरो पनि भएन होइन।
हुँदैन।
अनि कस्तो पनि हुन्छ भने I think it's a two way street होइन। जस्तो अब यहाँ नेपाली सोसाइटिजहरू छ होइन, अब आफूलाई किनकि at the end of the day हामीले गर्न खोजेको भनेको त यहाँ भएको नेपालीहरूलाई को निड्सलाई कसरी हुन्छ सबै बढीभन्दा बढी चाहिँ हामीले त्यसलाई एड्रेस गर्न सकिन्छ भन्ने निड्स नै हो होइन, र त्यो वेलफेयरको लागि नै हो नि त। यसमा चाहिँ हामीले चाहिँ यो एज ग्रुपलाई अथवा यो क्याटेगोरीको लागि मान्छेलाई मात्रै निड्सलाई एड्रेस गर्न खोलेको संस्था त होइन। मैले टु वे स्ट्रिट किन भनेको भने जस्तो न्यु कमर्सहरू अथवा नयाँ स्टुडेन्ट्सहरू आउँदै गर्दाखेरि I think के चाहिँ हुनुपर्छ जस्तो लाग्छ भने टु वे स्ट्रिट मैले किन भनेको भने कि उनीहरू पनि रिच आउट गर्नु पऱ्यो कि होइन।
हो, एक्ज्याक्टली।
जस्तो दुई अब यहाँ नाम नलिकन होइन, किपिङ कन्फिडेन्सियलिटी, जस्तो कतिपयहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ, दाइ हामी भर्खर भर्खर आएको, यस्तो जबको लागि हेल्प गरिदिनु, यताउति गरिदिनु भनेर, अथवा अरू कुराहरूका कुराहरू आउँछन् होइन। हामी सोसाइटी हो, हामीसँग जब त छैन होइन, I can't offer any one a job होइन। फेरि मैले काम गर्ने ठाउँमा ब्याङ्किङमा फेरि अलिकति त्यो टेम्पोररी भिजामा भएकोलाई खासै लिँदैन, अलिकति रेजिडेन्ट टाइपको अथवा सिटिजन टाइपको खोज्छ।
हो,
मैले जब दिन नसकुला, this probably I won't be able to offer them a job. मैले के चाहिँ अफर गर्न सक्छु भने okay, these are some of the things we can do होइन। अथवा मान्छे जस्तो प्रोग्राममा आउँदै गर्दाखेरि प्रोग्रामको पाटो भनेको त्यो कल्चर पाटो मात्रै होइन कि बरु। जस्तो तिमी एउटा प्रोग्राममा आयो, let's say तिमी तिजको प्रोग्राममा आयो होइन, you not there only to celebrate Teej के, you there to meet people होइन।
होइन, हो,
आफू पनि प्रोडक्टिभ हुनु पऱ्यो कि तिमी जस्तो म गएर चाहिँ दुई चारजना मान्छेलाई भेटेर होइन, म चाहिँ भर्खरै आएको, म यस्तो गर्दैछु, म यस्तो गर्दैछु होइन भनेर आफूले आफूलाई नोन पनि गराउनु पऱ्यो कि।
एक्ज्याक्टली।
किनकि यो if you don't be proactive, if you don't try to build that bridge, it comes down to you too के। मैले भन्न खोजेको चाहिँ के भने यस हामी सोसाइटिजहरूले अथवा अब म त अहिले सोसाइटीमा एज अ एक्टिभ एउटा पोजिसनमा नभए पनि I can speak I guess on behalf of lot of the societies. हामीले हो this definitely there is more we need to do, हामीले धेरै गर्नुपर्ने एब्सोल्युटली छ and there are lots of opportunities. किनकि स्पेसली अब जस्तो तिमीले देखेछौ अहिले त यो नेपाली स्टुडेन्टको नम्बर एकदम ग्रो भइरहेछ होइन। अस्तिसम्म क्राइसिसमा कति नै मान्छे थियो, अहिले त अस्ति नेपाली फेस्टिभलमा देख्यो कति धेरै मान्छेहरू हुनुहुन्छ होइन। भनेपछि त्यो त्यति धेरै निड्सहरू चाहिँ हामीले जस्तो हामी सोसाइटीले सबै निड्सलाई फुलफिल गर्न सक्ने होइन बरु होइन, we cannot give them job होइन।
छैन, होइन होइन।
ती धेरै कुरा हाम्रो आफ्ना लिमिटेसन्सहरू छन्। हामीले गर्न सक्ने भनेको कस्तो भने सल्लाह दिने, एउटा नेटवर्किङ गराइदिने अथवा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। फर इक्जाम्पल अब कतिपय मान्छेहरूलाई मैले सिभी राइट गर्नलाई हेल्प गरेको होला अथवा कतिपय मान्छेलाई मैले इन्ट्रोड्युस गर्नको लागि हेल्प गरेँ होला होइन। यी कुराहरू चाहिँ छन्। तर अब जस्तो भोलिका दिनहरूमा चाहिँ तिमीले भने जस्तो स्टुडेन्ट्सहरूलाई अथवा यङलाई चाहिँ टार्गेट गरेर कसरी हुन्छ तिनीहरूलाई I think promote गर्नको लागि एउटा स्पेसिफिक टाइपको प्रोग्रामहरू चाहिँ हामीले डेफिनेटली गर्नुपर्छ। त्यो जुन पनि स्वरूपमा हुन सक्यो, जस्तो फर इक्जाम्पल अब होइन इमिग्रेसन एडभाइजरलाई बोलाएर अथवा I think अहिले त त्यो संस्था अभाइलेबल छ कि छैन तिमीलाई थाहा होला सायद, ऊ हुन्थ्यो कि एउटा संस्था Christchurch Employment Chamber of Commerce कि समथिङ यस्तै टाइपको अर्गनाइजेसन थियो। अहिले I don't know if that organization exist any more or not. उनीहरूले चाहिँ जस्तो सिभी राइटिङको लागि, कभर राइटिङको लागि हेल्प गर्थ्यो कि। म एकचोटि गएर भेटेको छु, मैले धेरै पहिला, धेरै वर्ष पहिला कुरा हो।
त्यो सबै कुराहरू छ दाइ होइन। जस्तै अब मैले अघिको कुरा कम्प्लिट गर्नु पर्दाखेरि चाहिँ त्यो नुवान्सेसहरू हुन्छ होइन। जस्तै नुवान्सेसहरू सिभी राइटिङमा, इन्टरभ्यू प्रेजेन्टेसन, अनि त्यो कुराहरू चाहिँ I think Nepali सिनियर्सले, जस्तै म यो 2 वर्ष अगाडि कोही आएर चाहिँ भर्खर काममा पाएको अथवा 3 वर्ष भर्खर 1 वर्ष अगाडि आइसकेको मान्छेले कलेजको कुराहरू, असाइनमेन्टको कुराहरू गाइड गरिदिन सक्दैन होइन, अर्को अनअफिसियल्ली भइरहेछ। तर जस्तै नुवान्सेसहरूमा पनि स्टेप बाई स्टेप हेरेर अनि त्यसलाई एउटा प्याकेज जस्तो बनाएर कसरी हुन्छ एउटा नेपाली स्टुडेन्टहरूलाई पनि कनेक्ट गर्न सक्यो भने चाहिँ that will be very effective भन्ने कुरा मात्रै हो। It's not like मैले चाहिँ अब यो रङ भइरहेछ यो त्यो भन्ने भन्दा पनि, किनभने अघि तपाईँले भन्नु भने सबै स्टुडेन्ट टु वे हुनुपर्छ। म स्टुडेन्ट हुँदाखेरि पनि म कहिले पनि नेपाली कम्युनिटीमा गइनँ क्या, किनभने मेरो थिङ्किङ नै अर्कै थियो नि त, म अर्कै हिसाबले आएको थिएँ।
अनि
मलाई चाहिँ अब त्यो म अलिकति ग्रोन अप भएर पनि 26 वर्षको उमेरमा पनि आयो म होइन। अनि सो मलाई चाहिँ त्यो चाहिँदैन थियो जस्तो लाग्थ्यो होइन। अब अहिले पनि सर्टेन कुराहरू चाहिँ जस्तै दसैँ तिहार यताउति मनाउने रमाइलो गर्ने मुड भयो भने गइन्छ, नभए गइँदैन भन्ने जस्तो हो क्या होइन।
ओ सबैको आफ्नो नेचर हुन्छ नि बुरु, there's nothing wrong about it.
अनि त्यो भएर अब त्यो मैले क्रिटिसाइज सोसाइटीले राम्रो काम गरेकोहरू त अब एकदमै राम्रो छ होइन, क्रिटिसाइज गरेको चाहिँ होइन। तर जस्तै मैले के चाहिँ भने जस्तै त्यो एउटा चाहिँ मिसिङ छ है त्यो चाहिँ, एन्ड त्यसको लागि चाहिँ I'm happy to provide ideas भन्न खोजेको क्या। अनि यो चाहिँ क्यान्टरबरी नेपाली सोसाइटीलाई मात्रै होइन, तपाईँ त्यहाँ हुनुभएको भएर all societies of the world क्या, अब त्यो विदेशमा बस्ने सबै सोसाइटिजहरू, यो this is a global podcast by the way होइन। अनि के अरे त्यो कुराहरू चाहिँ मैले चाहिँ जस्ट पुट आउट गर्न खोजेको। अनि अस्ति हामी एउटा अर्को रेकर्डिङमा पनि कुरा उठाएको थियो कि नेपाली सोसाइटीहरूमा चाहिँ अलिकति सिमिलर कुराहरू रिपिट हुन्छ भन्ने कुरा उठाएको थियो। So just wanted to address that होइन। Thank you for your input दाइ। त्यो चाहिँ एउटा तपाईँले पर्सनली सपोर्ट गरेको कुराहरू त मैले धेरै नै सुनेको छु, बुझेको छु होइन। So and we all do that behind the scene होइन।
हो, exactly.
अब त्यो अनि प्लस टु वे हुनैपर्छ। अब स्टुडेन्टहरूले पनि अब हामी कल्चरल कारणहरूले पनि आएर त्यो सोधिहाल्ने भनिहाल्ने सुनाइहाल्ने बानी हुँदैन नेपालबाट भर्खर आउँदाखेरि। अब त्यो बिस्तारै बिस्तारै डेभलप पनि हुन्छ। त्यही कुराहरू चाहिँ I think more frequently भेट्ने टाइपको, या भनौँ I don't know online कोर्सहरू बनाउने हुन्छ कि, या त भनौँ एउटा रेगुलर अनलाइन चाहिँ कुरा गर्ने, अब I don't know यो we can brainstorm, तर मसँग सर्टेन आइडियाजहरू चाहिँ छ होइन। So we can talk off camera.
I think we need more of those ideas होइन। अनि कस्तो कस्तो पनि छ भने अब सोसाइटीमा गर्दै गर्दाखेरि आफ्नो लिमिटेसनहरू हुन्छ कि, अब रिसोर्सेसका कुराहरू धेरै कुराहरू हुन्छन् होइन। अनि फेरि कल्चरल पार्टलाई ठ्याक्कै पुरै छोड्न पनि मिल्दैन कि बरु, किनकि कल्चर त हाम्रो एउटा इन्ट्रिगल पार्ट हो कि, ब्याकबोन हो, त्यसलाई पनि छोड्न मिल्दैन।
Backbone भयो नि
किनकि भोलि गएर चाहिँ जस्तो अब तिमी भर्खरै बेबी भएको छ होइन, अभियसली तिमीलाई पनि त इच्छा छ नि त कि मेरो बेबीले चाहिँ नेपालको संस्कृति, नेपाली कला परम्परा त्यो उसँग चाहिँ सधैँ कनेक्टेडनेस होस् भन्ने त तिमीलाई पनि चाहना छ, मलाई पनि चाहना छ।
नेपाली संस्कृति सिकोस्,
मेरो बच्चाले चाहिँ नेपाली पढ्न सकोस् अथवा नेपाली कला होइन। देउसी भैलो भने के हो होइन, देउसी भैलो चाहिँ कसरी मनाउँछौँ त, तिज किन हो, तिजको किन सिग्निफिकेन्स किन, त्यो पाटो एकदमै इम्पोर्टेन्ट छ।
सिकोस्,
हामीले के चाहिँ जस्तो कतिपयको न्यारेटिभ के छ भने सोसाइटी भनेको खालि त्यो चाड होइन, चाडपर्व मनाउनु पनि आफैमा ठुलो कुरा हो कि इम्पोर्टेन्ट कुरा हो होइन, त्यो गलत कुरा चाहिँ होइन।
हो नि दाइ, होइन that's very
तर मोर डाइभर्सिफाइड प्रोग्रामहरू गर्नु चाहिँ डेफिनेटली छ र भएको छ। जस्तो पहिलाभन्दा धेरै किसिमका प्रोग्रामहरू अलिकति डाइभर्सिफाइड प्रोग्रामहरू चाहिँ हुन चाहिँ थालेका छन् र I think सुनर चाहिँ यो अलिकति युथ रिलेटेड, स्टुडेन्ट रिलेटेड प्रोग्रामहरू पनि आउँदैछन्।
यसमा क्या दाइ तपाईँले नयाँ नेतृत्वलाई हस्तान्तरण गरिदिनु भयो होइन। सेम टाइम नेपालमा पनि नयाँ नेतृत्वलाई हस्तान्तरण भयो देश होइन।
हो,
अब त्यो जेनजी आन्दोलन भयो, I'm very sad about जतिजनाले चाहिँ ज्यान गुमाउनु भयो त्यो पार्टमा। अनि प्लस अब यो रेडिकल चेन्ज पनि गुड हो कि ब्याड हो भन्ने कुराको लेखाजोखा अलिक अर्को 10-20 वर्षपछि मात्रै थाहा हुन्छ। सो म त्यता जाँदिनँ होइन। तर नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने कुरामा चाहिँ how do you feel about it दाइ? नेपालको राजनीति कस्तो भइरहेछ अहिले?
टु बी अनेस्ट है, म चाहिँ पोलिटिक्स एकदमै कम फलो गर्छु बरु है। अब त्यो भन्दै गर्दाखेरि हामी अब पोलिटिक्सबाट अछुतो रहन त सकिँदैन, वान वे ओर अनदर हामी त्यो कुराबाट एफेक्टेड भइ नै रहेका हुन्छौँ।
सकिँदैन।
अब हामी यहीँ सेटल भए पनि अब होइन, एभ्रिडे नेपालमा के भइरहेछ भनेर होइन, अब न्युजहरू हेर्न मन लाग्ने त अब हाम्रो एउटा त्यो स्वाभाविक कुरा नै भयो। I think अब तिमीले भने जस्तै अब यति धेरै ऱ्यापिडली यति रेडिकल चेन्जेसहरू भएको छ कि अहिले भर्खरै होइन, अहिले चाहिँ एकदमै राम्रो भयो है, this is the best thing to have happened भनेर भनि नै मिल्ने खाले कन्डिसन पनि छैन, because we have not really tested that होइन। त्यसको रिजल्ट्सहरू के आउँछ, आउटकम के आउँछ भन्ने कुरो फेरि आज आउने कुरा होइन, त्यो भोलिका 10 वर्ष 15 वर्ष 20 वर्षपछि फर्केर हेर्दाखेरि चाहिँ औ that was one of the golden moment of Nepal भनेर भन्न पाइयोस्। I think तिम्रो answer to answer your question, I would say I'm hopeful होइन। I think यो चाहिँ एन्ड I यो चाहिँ I think it's beginning of something positive, definitely positive चेन्जेसहरू I think देख्न पाइएको छ अभियसली होइन। न्यू लिडरसिप, यङ लिडरसिप होइन, guys who genuinely want to do something होइन। र फेरि I think overdue भयो कि हाम्रो त देशमा त कहिलेसम्म के हो, अब भोलि हुन्छ भोलि हुन्छ, फलानाले गर्छ ढिस्कानाले गर्छ भनेको छ, तर त्यही पुरानो leadership one way or another चाहिँ चेन्ज भइरहेको, रिपिट भइरहेछ होइन। अनि हामी फेरि तिनीहरूलाई चाहिँ फेरि त्यो लिडरसिपमा पुऱ्याइरहेछौँ, तिनीहरूलाई चाहिँ क्याबिनेटमा पुऱ्याइरहेछौँ। अनि कहिलेसम्म के लाइक हामीसँग नेपालकै उसमा गरेका कति त्यो बेलाकै भनौँ न इकोनोमिजहरू कहाँबाट कहाँ पुगिसके, हामी चाहिँ अझै पनि लाइक त्यो अझै आसमै थियौँ कि। त्यो भएर I think धेरै नै ओभरड्यू भइसकेको थियो नेपालमा, धेरै नै ओभरड्यू भइसकेको थियो होइन। So I'm very very hopeful Puru. I think that's probably the best way to answer that question होइन। अब के हुन्छ कस्तो हुन्छ त अब अभियसली टाइम will tell, तर या एब्सोल्युटली अहिलेको
ए, केही कुराहरू हेर्नु भएको छ रिसेन्टली, जस्तै पोलिसी वाइज, जस्तै आफ्नो फिल्डको त फलो गरिन्छ नि त, त्यो वाइज त्यस्तो केही राम्रो लागेको या नराम्रो लागेको त्यस्तो केही?
हजुर त्यस्तो एकदम स्पेसिफिक त मैले अहिले खासै केही गरेको छैन पुरो हनेस्टली भन्दाखेरि।
होइन, ठिक छ दाइ।
ओभरअल चाहिँ म पोजिटिभ छु होइन। मलाई चाहिँ अब I don't know if it is safe to say or not होइन। I think I am in a way confident in the sense सायद अब अहिलेको लिडरसिपले चाहिँ के न के पोजिटिभ चेन्जेस ल्याउँछ र नेपालको I guess नेपालमा कस्तो छ भने मलाई चाहिँ कस्तो लाग्छ भने पुरो पर्सनली त्यो सर्फेस लेभलको चेन्जेस भन्दा पनि एकदम स्ट्रक्चरल चेन्जेसै चाहिएको छ कि, किनकि यति वर्षौँदेखि तिम्रो दशकौँदेखि एउटा वेजमा एउटा सिस्टममा चलिरहेको इकोनोमी चलिरहेको कन्ट्री, अनि मैले अघि भनेपछि धेरै नै ओभरड्यू भइसकेको थियो कि we needed that change, we needed that changes I don't know like 20 years ago, तर अब ढिलै भए पनि आएको छ। So let's be hopeful.
होइन दाइ, I'm very full positive अनि I support पनि, किनभने अब हामीले देख्या हो नि त होइन। ठ्याक्कै म 35, मलाई एक दुईजना गाउँको आन्टीहरूले बौद्धले भन्नुहुन्छ क्या, किनभने म बौद्ध लागेपछि ठ्याक्कै बौद्ध लागेको नेक्स्ट वर्ष 47 सालमा जन्मे हो होइन। अनि मेरो लाइफभरि म 35 36 वर्षको हुन्जेलसम्म पनि मैले त्यही मान्छेहरू देखेँ नि त वरिपरि।
हो,
अनि अब त्यो ग्रेजुअल्ली हुने डेभलपमेन्ट त भएको छ होइन, त्यो अलिअलि बाटो बने, पहिले कच्ची थियो होला, पिच बने, बाटो नभएको खने, त्यो त भएको छ, सर्टेन कुराहरू सुधार भएको छ, त्यो ठिक छ। तर वर्ल्ड त कहाँ पुगिसक्यो नि त होइन।
त्यसलाई त त्यो त विकास होइन नि त बरु। अब के अरे कतिपय कुरा त त्यो अटोमेटिकली विथ टाइमको फ्लोमा पनि हुन्छ कि।
हो, एक्ज्याक्टली हो,
अब हामीले चाहिँ अझै पनि ए होइन है फलानाको पालामा त हाम्रो गाउँमा बाटो पुगेको छ है भनेर बस्न थाल्यो भने त अनि that's that होइन, अफकोर्स राम्रो कुरा हो त्यो इन्फ्रास्ट्रक्चर डेभलप भएको होइन, ट्रान्सपोर्टेसन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ होइन।
त्यो त
तर त्यही कुरालाई विकासको मापक मानेर हामी गर्न थाल्यौँ भने त हामी त कति कुरामा कति कुरामा पछाडि छौँ, कति पछाडि छौँ कि।
त्यो त मिल्दै मिल्दैन नि। त्यही त मैले भनेको पनि त्यही हो क्या। त्यो सानो जस्तै अब अहिले पनि कतिपय हाम्रो बुवा मम्मीहरूको लागि चाहिँ के लाग्छ भने भइरहेछ नि विकास, पहिले यस्तो थियो अहिले यस्तो छ भन्ने लाग्छ, तर that is not how it works. अनि अहिले झन् हामीले एआईको कुरा गरिरहेको छौँ, मसिन लर्निङको कुरा गरिरहेको छौँ, यो अर्थ नै छिटो छिटो घुम्न थाल्यो भन्ने डाटाहरू आइरहेको थियो होइन।
अनि
अब सो एनिवे भन्न खोजेको चाहिँ के हो भने it's going good.
हो नि,
अनि पोलिसी लेभलमा पनि तपाईँले भने जस्तै अब स्ट्रक्चरल चेन्जै चाहिएको छ भन्ने कुरामा पनि I think काम भएको जस्तो देख्छु मैले चाहिँ होइन। Although there are different views, अब कतिजनाले चाहिँ अब होइन पपुलिस्ट सरकार को चाहिँ यो ट्रेट भनेको चाहिँ पपुलर कामहरू गर्ने हो अनि they will not think about long term होइन, लङ टर्म गोल्स या भनौँ लङ टर्म रिजल्ट के आउला त्यसमा सोच्दैनन् भन्ने खालको कुराहरू आउँछ। तर personally I'm not saying that personally, and let's be hopeful. Main भने चाहिँ तपाईँले भने जस्तै अब यत्रोजना मान्छे मरेर अब यो जुन चेन्ज आएको छ होइन, मलाई चाहिँ अब चाहिँ it should really work भन्ने चाहिँ it should work, अनि यो जसरी पनि होस् भन्ने एकदमै कामना चाहिँ छ क्या मलाई पनि भित्रबाट।
हुनैपर्छ के, हुनै we can not afford another failure के होइन। अब अभियसली यो like it may not be overnight success होइन। हरेक कुरालाई भनौँ न यस्तो कन्डिसनमा पुगिसकेको हाम्रो इकोनोमी, हाम्रो एउटा देशको स्ट्रक्चर इन्फ्रास्ट्रक्चरलाई एउटा माथि उकास्नको लागि र एउटा रेस्पेक्टेबल पोजिसनमा लानुको लागि टाइम लाग्छ, होइन? It's not gonna happen overnight, होइन? तर we can not afford another grand failure के।
हो नि,
अब पनि हामीले अर्को ग्रान्ड फेलियर गऱ्यौँ र हामी अनसक्सेसफुल भयो भने अब it's sad कि। अब
हो।
देखिरहेको छौ त, अब जस्तो तिमी हामी जस्तो अथवा हामीभन्दा अलिकति होइन पछाडिको जेनेरेसनहरू, अब लाइक त्यो हामी नेपालमै त्यो अपर्च्युनिटिजहरू, त्यो इन्भाइरोमेन्ट हुने हो भने त यति धेरै मान्छेलाई विदेश हुनु पर्दैन नि त, होइन? हो, कतिपयलाई रहरले हुन्छ, म बुझ्छु, कतिपयलाई विदेश जाने एकदमै हुइमै हुन्छ, रहर लाग्छ, होइन? It's okay. तर कतिपय मान्छे, मेजोरिटी मान्छे त बाध्यताले गइरहेछ नि त। अनि त्यो एटलिस्ट त्यो इन्भाइरोमेन्टलाई हामीले एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने, होइन, मान्छेले चाहिँ होइन म समथिङ नयाँ ट्राई गर्छु, समथिङ केही गर्छु भनेर ट्राई गर्नेलाई त्यो इन्भाइरोमेन्ट दिन सक्यो भने पनि त राम्रो हुन्छ नि त।
यही कुरामा चाहिँ के जोड्न मन लाग्यो भने हाम्रो 10 वर्ष तपाईँले 4वटा चाहिँ अध्यक्षको कार्यकाल बिताउनु भयो, तर 10 वर्ष चाहिँ तपाईँले त्यहाँ क्यान्टरबरी नेपाली सोसाइटीलाई दिनुभयो नि त होइन। सो अघि हामीले अलिकति क्रिटिसाइज जस्तो कुरा पनि गऱ्यौँ, तर मेनली चाहिँ नेपाली सोसाइटीको महत्त्व विदेशमा अनि यो 10 वर्ष बिचमा तपाईँले गर्दाखेरि काम गर्दाखेरि चाहिँ अब्जर्भ गर्नुभएको कामहरूमा चाहिँ how do you feel about this kind of societies, विदेशमा बसेर पनि चलिरहेको सोसाइटिजहरू, अनि how does it function, फन्डिङहरू कसरी आउँछ? This is a global podcast, मैले त्यही भएर चाहिँ यो अरू देशको कसैले सुन्दै हुन्छ, नेपालबाट सुन्दै हुन्छ भने पनि थाहा होस् भनेर चाहिँ एउटा क्वेसन राखेँ।
हो। होइन, एकदम एब्सोल्युटली। अब मैले चाहिँ अब लास्ट दुईवटा टर्म चाहिँ एज अ प्रेसिडेन्ट, होइन, 4 वर्ष क्यान्टरबरी नेपाली सोसाइटीको प्रेसिडेन्ट भएर अर्गनाइजेसन रन गर्ने अवसर पाएँ, लिड गर्ने अवसर पाएँ। त्योभन्दा अगाडि विभिन्न किसिमका डिफ्रेन्ट पोजिसनमा बसेर तिमीले भने जस्तै 10 वर्ष क्यान्टरबरी नेपाली सोसाइटीको एउटा पार्ट भएर काम गर्ने अवसर पाएँ। अनि when I look back and when I reflect back for the last 10 years, एकदमै फुलफिलिङ लाग्छ बरु। I would like त्यो एकदमै एउटा एकदमै कन्स्ट्रक्टिभ र फुलफिलिङ एक्सपिरियन्स हो मेरो लागि। अभियसली कस्तो हुन्छ भने अर्गनाइजेसनमा काम गर्दाखेरि चाहिँ there will always be room for improvement, होइन? यो बढी गर्न पाए हुन्थ्यो, यो कम गर्न पाए हुन्थ्यो, यसलाई अझै राम्रोसँग गर्न पाए हुन्थ्यो, अथवा यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने जहिले पनि हुन्छ। हामीले एउटा प्रोग्राम सकेपछि त्यसको रिभ्यू गर्दाखेरि जहिले पनि ती कुराहरू आउँछन्, यो कुराहरू चाहिँ अलिकति राम्रो गर्न पाए हुन्थ्यो, यो कुराहरू चाहिँ एकदम राम्रो भयो भने रिभ्यू पनि हुन्छ। भनेपछि अब 10 वर्षको कार्यकालमा कति प्रोग्रामहरू गरियो, के के गरियो, होइन? There सर्टेन थिङ्स हामीले बेटर गर्न सकिन्थ्यो, सर्टेन टिम अझ राम्रो गर्न सकिन्थ्यो, अब ती कुराहरू त छँदैछन्, होइन? तर ओभरअल जति लाइफ्सहरूलाई हामीले टच गरियो, जति कुराहरू चाहिँ हामीले कन्ट्रिब्युट गर्ने ट्राई गऱ्यौँ, एकदमै फुलफिलिङ लाग्छ। वेदर त्यो एउटा नेपाली ल्याङ्ग्वेज क्लासको इनिसिएसन होस् अथवा एउटा मेन्टल सोसियल वेलबिङको लागि हामीले सुरु गरेको भजनको कार्यक्रमहरू होस् अथवा कल्चरल प्रोग्रामहरू होस् अथवा स्पोर्ट प्रोग्रामहरू होस्, हामी जुनसुकै प्रोग्रामहरू गरेका छौँ, I think त्यो प्रोग्रामले कुनै न कुनै रूपमा पोजिटिभ इम्प्याक्ट चाहिँ मान्छेको जनजीवनमा पारेको छ, होइन? त्यो भएको हुनाले I think it's a very very fulfilling experience। र अब सोसाइटिजहरू कसरी रन गर्छन् भन्दा त अब यस्तो छ, च्यालेन्जिङ छ, होइन? It's not easy। बाहिरबाट मान्छेलाई हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने ल सोसाइटीले यो गरेन अथवा त्यो गरेन अथवा यो गर्यो ऊ गर्यो भनेर कमेन्ट गर्न चाहिँ I guess in a way हामीलाई अलिकति कम्फर्टेबल लाग्छ। तर त्यो सोसाइटीमा बसेर काम गर्ने मान्छेहरू पनि त उनीहरूको आफ्नो पर्सनल लाइफ छ, प्रोफेसनल लाइफ छ, होइन? एउटा आफ्नो प्रोफेसनल लाइफ पनि, प्रोफेसनल लाइफको काम पनि गर्नु परेको छ, personal life, family life हुन्छ, छोराछोरी हुन्छ, बच्चा बच्ची हुन्छ, होइन? सबैको त्यो फ्री त हुँदैन नि त। त्यसका बावजुद पनि, त्यो प्रोफेसनल र पर्सनल कमिटमेन्टका बावजुद पनि कसैले मलाई सोसाइटी, म सोसाइटीलाई केही गिभ ब्याक दिन चाहन्छु, I wanna give back something to the community and I wanna do something for the community भनेको त त्यो कमेन्डेबल कुरा हो नि त।
हो
अनि त्यो आफैमा एउटा त्यो कमिटमेन्ट नि I think it's a good thing in itself, होइन?
हो नि, एक्ज्याक्टली।
अब सोसाइटी रन गर्नलाई, प्रोग्रामहरू गर्नको लागि त अभियसली बजेट चाहिन्छ, होइन? अब तिम्रो क्वेसन कुरामा फन्डिङ कहाँबाट आउँछ भन्ने कुराहरूमा अब धेरै कुराहरू छन् त्यसका सोर्सेसहरू, होइन? अब obviously funding from the council, धेरै अर्गनाइजेसन्सहरू छ जसले विभिन्न क्याटेगोरिजहरूमा फन्डिङहरू प्रोभाइड गरेर हुन्छ, होइन? ती फन्डिङ रिसोर्सेसहरूसँग फन्डिङ अप्लाई गर्ने कुराहरू हुन्छ भए, होइन? स्पोन्सरसिपहरू हामीले गर्छौँ, जस्तो विभिन्न किसिमका प्रोग्रामहरूमा नेपाली मोस्टली कहिलेकाहीँ नन नेपाली बिजनेसेसहरूसँग चाहिँ उनीहरूको बिजनेसलाई प्रमोट गर्ने खालको, अनि त्यो प्लेटफर्मबाट हामीले पनि आफ्नो प्रोग्राम गर्न पाउने खालको त्यो म्युचुअल बेनिफिटको लागि स्पोन्सरसिपहरू भइहाल्छन्, मेम्बरसिप हुन्छ। जस्तो फर इक्जाम्पल सोसाइटीको एउटा रजिस्टर्ड मेम्बर हुनको लागि होइन, तिमीले 2 वर्षको लागि $20 पे गरेर मेम्बरसिप लिनुपर्ने हुन्छ होइन। अब हजुर तिम्रो 300-400 मेम्बरसिप हुँदाखेरि त्यसबाट पनि मेम्बरसिपको पनि फी आउँछ होइन। धेरै कुराहरू छन् फन्डिङ कुराहरू। It is challenging, definitely challenging छ। प्रोग्राम गर्दै गर्दाखेरि धेरै खर्चहरू हुन्छन् होइन, धेरै त्यसका पाटाहरू हुन्छन् होइन। अब भित्र बसेर त्यो प्रोग्रामलाई डेलिभरी गर्ने टिमलाई चाहिँ अब थाहा हुन्छ कति गाह्रो हुन्छ, कसरी म्यानेज गर्नुपर्छ भन्ने कुराहरू होइन। अब बाहिरबाट त हामीले त त्यो एउटा इन प्रोडक्टलाई इन्जोय गर्ने हो नि त, तर त्यो प्रोडक्टलाई त्यहाँसम्म ल्याउनको लागि, त्यो डेलिभरी गर्ने ठाउँमासम्म ल्याउनको लागि त तिम्रो कति इफोर्ट लागिरहेको हुन्छ होइन। त्यो इफोर्ट भनेको तिम्रो फाइनेन्सियल इफोर्ट हुनसक्यो, तिम्रो टाइमको इफोर्ट हुनसक्यो होइन। It's a massive commitment होइन। It's not everyone's cup of tea, सबैको होइन। त्यो भएको हुनाले पनि मलाई सोसाइटीमा लागेर काम गर्ने होइन, not only Canterbury Nepali Society होइन, धेरै सोसाइटिजहरू जस्तो क्या क्राइस्टचर्चकै हकमा होइन, नेपाल न्युजिल्यान्ड फ्रेन्च सोसाइटी छ, भोटनी सोसाइटी छ, तमुदी छ, नेवागिरी छ होइन।
प्लस
अब हाम्रो यसबाटमा सोसाइटिजहरू हुनुहुन्छ, मिड क्यान्टरबरी सोसाइटी छ, तामाङ सोसाइटीहरू छ, शेर्पा सोसाइटी छ, जति पनि सोसाइटिजहरू, जति पनि अर्गनाइजेसन्सहरू छन् नि, at the end of the day यिनीहरूको गोल भनेको चाहिँ something to give back, something to bring about something positive भन्ने हो नि त। त्यो म चाहिँ एकदमै एप्रिसिएट गर्छु बरु, किनकि it does require a lot of effort।
होइन, एकदम
अनि I think त्यो जति पनि साथीहरू दाईहरू जसले गरिराख्नु भएको छ नि, कन्टिन्यू गरिराख्नु भएको छ नि, I think hats off to them.
विदेशमा यति बिजी लाइफ हुन्छ, त्यहीमाथि विदेश न स्वदेश सबैतिर बिजी नै हुन्छ। विदेशमा झन् यहाँको तरिकाले गरेर यहाँको मिनिमम लाइफ स्टाइल बाँच्नको लागि नै धेरै नै काम गर्नुपर्ने, टाइम दिनुपर्ने छ होइन। सो यो टाइमबाट निकालेर जति तपाईँहरूले इफोर्ट लाउनुहुन्छ त्यसको लागि त एकदमै सम्मान पनि छ, त्यो एकदमै ठुलो कुरा पनि हो होइन। त्यसमा त के त्यहाँभन्दा त्यो मेनी तपाईँले भनेको त्यो एचिभमेन्ट के हो भन्दा त्यही नै ठुलो एचिभमेन्ट हो क्या, त्यो सबै कम्युनिटीको लागि तपाईँहरूले गरेको योगदानै एचिभमेन्ट हो। र एउटा कुरा चाहिँ मलाई के फिल भएको छ भने क्राइस्टचर्चको कम्युनिटी चाहिँ कम्पेयर टु अरू सिटीहरूको हुँदा म त्यति धेरै त गइनँ, तर सुन्दाखेरि चाहिँ अरू कम्युनिटीहरूमा चाहिँ अलिकति डाइभर्सिफाई भएको या त भनौँ डाइभर्सिफाई भनेको त पोजिटिभै वर्ड होला, तर अलिकति नमिल्या जस्तो पनि सुनिन्थ्यो होइन। तर यहाँ क्राइस्टचर्चको चाहिँ मैले के पाएँ भने, त्यो सुनेको कुरा पनि नजाउँ, यहाँ चाहिँ मैले के पाएँ भने अब सबै कम्युनिटी ग्रुप्सहरूले पनि एकअर्कालाई हेल्प गर्ने, अनि पर्सन एज अ पर्सन मान्छेहरू पनि त्यहाँ जाने, जति पनि म सबै कम्युनिटीमा गएको छु क्या, तपाईँले अघि नाम लिएको कम्युनिटी तिनटैमा गएको छु होइन। अब त्यो मान्छेहरू पनि एकदमै वेलकमिङ, कुरा गर्ने, अनि साँच्चीकै तपाईँले अघि इक्जाम्पल दिइरहनु भएको थियो कसरी हेल्प गरेँ मैले स्टुडेन्टहरूलाई भन्ने, साँच्चीकै जेन्युनली हेल्प गर्ने खालको मान्छेहरू चाहिँ मैले क्राइस्टचर्चमा पाएँ क्या। सो I think यहाँ क्राइस्टचर्चको कम्युनिटी चाहिँ अथवा भनौँ क्राइस्टचर्चको नेपाली पपुलेसन चाहिँ एकदमै राम्रो जस्तो मलाई फिल भएको छ क्या। अनि लकिली अब म पनि न्युजिल्यान्डको सहरहरू घुम्दै फिर्दै लास्टमा क्राइस्टचर्चमै आएर यो यहाँ सेटअप गरेँ। So I get to meet so many good people होइन। अब अलिकति कन्भर्सेसनलाई चाहिँ कहाँ सिफ्ट गर्नु मन लाग्यो मलाई भने, how do you see like यो ओभरअल नेपालीहरूको मुभमेन्ट या भनौँ विदेशमा गएर सेटल हुने, बस्ने, कम्युनिटी बनाउने, सो यो कुराहरू चाहिँ कसरी सिफ्ट भइरहेछ जस्तो लाग्छ तपाईँले यसो हेर्दाखेरि? अनि as a person Deepak Pandey दाई चाहिँ भोलि पर्सि नेपाल गएर फर्किनुहुन्छ कि हुन्न, या भनौँ फर्किनु भयो भने के खोज्नुहुन्छ होला, अथवा भनौँ वाट्स your plan क्या? मैले बुझ्न खोजेको चाहिँ विदेशमा फर्स्ट जेनेरेसन मुभ हुनु भने it's a big thing नि त। पर्सनल च्यालेन्ज, आफ्नो स्ट्रगल एक ठाउँमा छ, त्यो भने चाहिँ फर्स्ट लेभल हो। त्यो कटेपछि बच्चाहरू जन्मिन्छ, बच्चाहरूलाई पनि कल्चर सिकाउनु पऱ्यो नेपालको, फेरि एट the same time यहाँ पनि उनीहरूलाई एडप्ट हुन सिकाउनु पऱ्यो, त्यो बिग च्यालेन्ज छ। बाई the time अब मान्छेहरूको उमेर चाहिँ वर्किङ एज पनि गर्न सक्छ धेरैजनाको त्यो गरिसक्दा ओर्दा। सो त्यस पछाडिको प्लानहरू के हुन्छ? सो तपाईँ अलिकति अग्रज भएको भएर अथवा धेरै नेपालीहरूसँग तपाईँको कुरा भएर I just wanted to explore this conversation in my podcast क्या दाइ, बुझ्नुभयो नि कन्टेक्स्ट, अलि लामो भयो कन्टेक्स्ट।
होइन होइन, ठिक छ, होइन होइन, एकदम एकदम होइन, कन्टेक्स्ट एकदम लामो हो, होइन। I think यो पोडकास्टमा मान्छेहरूलाई बोलाएर उनीहरूको प्लान सोचेर अनि आफूले चाहिँ प्लान गर्ने जस्तो लाग्यो मलाई चाहिँ, होइन। तर
अँ, त्यो पनि हो।
जोक्स असाइड, होइन, that's a really good question पुरो, होइन। यो कस्तो यो I guess कसरी, I don't know what is the right word, एकदमै struggle with come with the right word, एकदमै ऊ कुरा हो कि यो चाहिँ यसरी किटानै गरेर भन्न सक्ने एकदमै कस्तो हुँदो रहेछ नि हाम्रो अब ह्युमन नेचर। जस्तो फर इक्जाम्पल अब सुरुमा आइन्छ, त्यतिखेर हाम्रो चाहिँ अब मेनली हाम्रो एम के हुन्छ भने ल रेजिडेन्सी पाएर, होइन, एउटा ठिक्क ठिक्कको जब पाउन पाए चाहिँ हुन्थ्यो, रेजिडेन्सी पाउन सेटल पाए हुनु पाए हुन्थ्यो भन्ने हुन्छ, रेजिडेन्सी हुन्छ, सेटल भइन्छ, होइन, अब बच्चा हुन्छ, अनि ए ल अब एउटा ठिक्कको घर लिन पाए हुन्थ्यो भन्ने हुन्छ, घर लिइन्छ नि, होइन, यसको घर एक दुईवटा राम्रो गाडीसम्म चढ्न पाए हुन्थ्यो भन्ने हुन्छ, हुन्छ अरे। सबै हामी नेपालीहरूको त्यो सबै कुरा क्यासमा हामीले अफोर्ड गर्ने कन्डिसनमा त हामी हुँदैनौँ, होइन। अब घर त अभियसली तिमीलाई थाहा छ कति महँगो छ, होइन। हाउसिङ प्राइस न्युजिल्यान्ड अब वान अफ the सायद one of the most expensive country होला when it comes to housing, होइन।
हो।
अब अहिले क्राइस्टचर्च सिटीको मेन मेन सबर्बमा एउटा 4 बेडरुमको डिसेन्ट घर लिनु पऱ्यो भने मोर देन $1 मिलियन पर्छ। अनि I guess मैले भन्नु खोजेको चाहिँ के हुन्छ भने त्यो हामी चाहिँ एउटा किसिमको उसमा त्यो कमिटमेन्ट चाहिँ एकपछि अर्को कमिटमेन्ट थपिँदै जाँदो रहेछ कि पुरो। अब जस्तो तिमीले घर लिग्यौ, you have got that mortgage commitment, होइन, गाडीहरू फाइनेन्समा लियो त्यो कमिटमेन्ट भयो, होइन। अनि बिस्तारै छोराछोरीहरू बढ्दै जान्छ, होइन, अनि छोराछोरीलाई पढाउनु भन्नु पऱ्यो, होइन। अब बुढाबुढीको कहाँ टाइम मिलाएर बच्चाछोरीलाई पढाउनुको लागि आफ्नै च्यालेन्जेसहरू छ। अनि त्यो गर्दै गर्दा कमिट गर्दै गर्दाखेरि एक कस्तो एक किसिमको त्यो उसमा हराइँदो रहेछ कि बरु। त्यही भएर मैले टु बी अनेस्ट एक्ज्याक्टली यो नै गर्छु भनेर मैले किटानीका साथ गर्न सक्ने कन्डिसन मेरो मनदेखि चाहिँ एकदमै रहर छ, I wanna go back to Nepal, होइन। म नेपालमा जान चाहन्छु, नेपालमा गएर रिटायर्ड लाइफ बिताउन चाहन्छु। त्यो मेरो एकदमै त्यो पर्सनल एकदमै एकदमै त्यो अन्तरात्मादेखिको चाहना हो। तर त्यो कतिको प्र्याक्टिकली पोसिबल हुन्छ भन्ने कुरा फेरि एकदमै अलग बाटो हो कि, किनकि अब बच्चा बच्ची चाहिँ यहाँको उसमा एक किसिमको ऊ भए, होइन, अब अनि अब उनीहरूलाई त्यो यहाँ अब युज टु भयो, बच्चा चाहिँ ठुलो भएपछि हामी जाम्ला भन्ने हुन्छ।
हो,
अब ती सबै कुराहरूलाई म्यानेज गर्दै गर्दाखेरि त्यो आइडियल टाइम, अब यो चाहिँ आइडियल टाइम हो, यतिखेर चाहिँ म नेपाल जान्छु र यो गर्छु भन्न चाहिँ एकदमै गाह्रो छ क्या।
I think हो, होइन, यो दाइको मैले पर्सनल प्लान जान्ने इच्छा पनि होइन, होइन भन्न पनि खोतल्न खोजे पनि होइन, त्यो that should remain personal होइन। त्यो मलाई चाहिँ जस्ट एउटा यो कन्भर्सेसन एक्सप्लोर गरेर ट्रेन्ड के होला, के भइरहेछ, मान्छेहरू विदेशबाट फर्किरहेछन् कि या भनौँ अझ विदेश पो गइरहेछन् कि भन्ने एउटा ट्रेन्ड चाहिँ दाइले कसरी अब्जर्भ गर्नुभएको छ भनेर क्या। किनभने अब त नेपालमा त अमेरिकाहरूमा त धेरै लामो भइसक्यो नि त सेटलमेन्ट, नेपालीहरू त पहिलेदेखि गएर बसेका छन्, अस्ट्रेलियामा पनि अत्याधिक नेपालीहरू छन् होइन।
फर्केको त अब कमै देखिएछ नि। हो,
सो फर्किरहेछन् जस्तो लाग्छ कि दाइलाई, अलिक छैन, झन् गइरहेछन् जस्तो लाग्छ है?
मलाई त झन् बढिरहेको जस्तो लाग्छ हो नेपालमा फर्के जस्तो त मलाई त खासै लाग्दैन। अब यस्तो हो, अब पोलिटिकल ल्यान्डस्केप चेन्ज भएको छ नेपालमा, हुँदैछ, होइन। भोलि गएर बेटर अपर्च्युनिटिजहरू आएको खण्डमा चाहिँ त्यो सायद ट्रेन्ड चेन्ज पनि हुनसक्छ, होइन। Nothing is of course certain for sure. अनि जस्तो कतिपय व्यक्तिले चाहिँ के पनि गर्नुभएको छ नि, अनि I think अब त्यो सरकारले पनि अलिकति त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ। जस्तो बाहिर अलिकति सेटल भइसकेको मान्छेहरू, अलिकति पुरानो दायाहरू जसले बिजनेसेसहरू गरिरहनु भएको छ, होइन, उहाँहरूलाई चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्ने एकदम ठुलो रहर छ, होइन। त्यो खालको इन्भाइरोमेन्ट हुँदै गयो भने चाहिँ त्यसले पनि त त्यो ब्रिजलाई चाहिँ कनेक्ट गर्छ नि त।
ए, यो बारेमा त एनआरएनको बिल 2026 मैले छोटो भिडियो पनि बनाएको थिएँ, that's not complete होइन। तपाईँको के छ भ्यू? जस्तै नेपालमा त अब जे कुरा अहिले बाहिर आइरहेछ त्यो हेर्दाखेरि त एनआरएनले चाहिँ विदेशमा गएर इन्भेस्टमेन्ट गर्ने वातावरण त देखिँदैन।
I think त्यो चेन्जेस हुँदैछ, I think more encouraging हुँदैछ। I think in न्युजिल्यान्डको कन्टेक्समा I think NRN न्युजिल्यान्डले चाहिँ फिडब्याक पनि मागिरहेको थियो चाहिँ यो उसको लागि के के हजुरहरूको फिडब्याक के छ भनेर।
हो।
टु बी अनेस्ट मैले एकदम राम्रोसँग डिटेलमा हेर्न चाहिँ पाएको छैन, बिजी बिजी भयो यो विगत केही दिनहरूमा। तर I think पोजिटिभ चेन्जेसहरू चाहिँ डेफिनेटली आइरहेछ। मोर इभन कस्तो भने अलिकति इन्भेस्टमेन्ट गर्नको लागि, बिजनेस गर्नको लागि अलिकति सजिलो होइन, हर्डल्सहरू कम भयो भने त अभियसली त्यसले त्यो कुरालाई त
त्यो चाहिँ झन् को के चाहिँ मैले क्विकली स्क्यान गर्दाखेरि चाहिँ के देखाएको थिएँ भने एउटा चाहिँ पैतृक सम्पत्तिको बाट जुन नामसारी हुन्छ नि कर, कोही चाहिँ एनआरएन या नागरिकता लिइसकेको छ भने चाहिँ त्यस्तो पैतृक सम्पत्ति आफ्नो नाममा पार्दाखेरि पनि 50%सम्म कर लाग्न सक्ने एउटा भयो, जुन चाहिँ अलिकति नरमाइलो भयो नि त। आफ्नै बुवाहरूले अंश दिनुहुन्छ होला म होइन, त्यो सम्पत्तिको अंश आफ्नै अंश आफ्नै नाममा आउँदा पनि त्यो हुने भयो। प्लस अब त्यो बिजनेस सेल गर्दाखेरि पनि कर लाग्ने भयो। बिजनेस भनेपछि के अरे जग्गाहरू घरहरू सेल गर्दा पनि कर म्याक्सिमम् लाग्ने भयो। अनि त्यसै गरी त्यो घर जग्गा राख्दाखेरि चाहिँ एउटा मात्रै घर या एउटा मात्रै जग्गा हुनुपर्ने भन्ने आएछ क्या। अनि त्यो दुईवटा दुईवटा हुनु भएन, दोस्रो किन्नु पाएन।
त्यो
अब दोस्रो किन्न पनि अब जस्तै व्यापारिक प्रयोजनको लागि त्यो घर जग्गा किन्न पाएन, बस्न खान खेतीपाती आफूलाई पुग्ने खेतीपाती गर्नलाई पायो, तर व्यापारिक प्रयोजनको लागि पाएन। सो अब उदाहरणको लागि अब म नेपाल जान्छु अरे, अब 45 वर्ष 50 वर्ष इभन भनौँ न, अब 10 वर्ष म यहाँ बस्छु अनि ओके ल that's fine, अब मलाई पुग्यो, म नेपालमा गएर चाहिँ बाँकी लाइफ बिताउँछु भन्यो भने त अब अलिकति मेरो यहाँको नलेज स्किल लिएर गएर अलिकति I would like to invest, सानो केही बिजनेस रन गर्न चाहन्छु होला नि त।
त्यो त अलि फेयर भएन।
अनि त्यो बेलामा चाहिँ विदेशी नागरिक जत्तिकै मैले चाहिँ हेभी ड्युटी तिर्नुपर्ने, हेभी कर तिर्नुपर्ने भयो भने त this is not fair भन्ने खालको चाहिँ आर्गुमेन्ट छ क्या।
हो, I think that त्यो अर्गुमेन्टमा I think मलाई पनि I think I share that sentiment होइन। भलै अब टेक्निकली हामीले अरू देशको सिटिजनसिप लिइसके पनि होइन, एउटा नेपाली मूलको नेपालीलाई अब out and out foreign overseas person जस्तो ट्रिट गर्न थाल्यो भने त डजन्ट साउन्ड राइट होइन, डजन्ट साउन्ड फेयर। अब मैले यसमा त्यति धेरै कमेन्ट किन गरेन बरु मैले डिटेलमा चाहिँ हेरेको छैन, त्यही भएर it would be wrong for me to comment without having the full information.
हो
तर based on what you have share with me होइन, it doesn't sound like fair for अब त्यो धेरै, किनकि कति मान्छेहरूको त कति नेपालमा गर्ने चाहना हुँदाहुँदै पनि विभिन्न किसिमका बाध्यताले गर्दाखेरि विदेश आउनुभएको छ नि त, सबैको रहर त होइन नि त। रहरैले आएको भए पनि त के त्यो रहर चेन्ज हुन त सक्छ, मान्छेको सेन्टिमेन्ट, मान्छेको ऊ त चेन्ज हुनसक्छ नि त होइन। एकचोटि नेपाल छोड्यो भन्दैमा त्यो मान्छे सधैँभरि नेपाल छोड्नुपर्छ, नेपाल फर्केर केही गर्न पाउँदैन भन्ने किसिमको इन्भाइरोमेन्ट त हामीले गराउनु भएन नि त। हामीले त बरु झन् त्यो इन्करेजिङ इन्भाइरोमेन्ट दिनु पऱ्यो नि त होइन। कोही म नेपाल फर्केर केही गर्न चाहन्छु भने त्यसलाई त अझ बढी हामीले इन्करेज गरेर त्यो किसिमको प्लेटफर्म र इन्भाइरोमेन्ट दिनु पऱ्यो नि त होइन र।
हो, एक्ज्याक्टली त्यही त। त्यो कुरा चाहिँ अलिकति आइरहेछ। सो अल्दो यो चाहिँ अब बजेट सेसनमा चाहिँ आउने भनेर आएको कुरा हो। सो अनि यो चाहिँ जस्ट बिल पनि त्यो मस्यौदा मात्रै हो होइन, यो चाहिँ प्रेजेन्ट पनि भइसकेको छैन। तर I think these are the points. अनि यो पाँचवटा जुन तपाईँले एनआरएनले फिडब्याकमा आएको मध्ये पाँचवटा मध्येको यो एउटा कुरा पनि हो। सो मलाई पनि के लाग्छ भने अब फर्स्ट जेनेरेसन नेपालीलाई चाहिँ एउटा अपर्च्युनिटी चाहिँ दिनुपर्छ जस्तो लाग्छ क्या।
एब्सोल्युटली।
किनभने if second जेनेरेसनलाई नदिए पनि भयो होइन, किनभने सेकेन्ड जेनेरेसन नेपालीहरूले चाहिँ अब फेरि उनीहरू त अब यहीँको सिटिजन भइसक्छ नि त होइन, जन्मिँदै अर्को देशको नागरिकता पाइसकेको हुन्छ उनीहरूले होइन। सो उनीहरूले चाहिँ अब पछि बुवा मम्मीसँग फर्केर जाँदाखेरि के गर्ने भन्ने कुरा I don't know. अब यसमा चाहिँ म I don't want to comment अब के गर्दा, किनभने ठ्याक्कै थाहा नै भएन क्या मलाई।
हुँदैन। It's okay.
तर फर्स्ट जेनेरेसन नेपालीलाई चाहिँ त्यस्तो गर्नु हुँदैन नै जस्तो लाग्छ मलाई पनि।
होइन, मान्छेले म फर्केर के गर्छु भन्दाखेरि I think त्यो गर्ने वातावरण दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब अलिकति अब देशको हिसाबले सोच्दाखेरि चाहिँ अब देशको हिसाबले सोच्ने र उनीहरूको आर्ग्युमेन्ट चाहिँ के हुन्छ भने नागरिकता लिनु भने त एउटा इन्फर्म चोइस हो नि त होइन, मान्छेले सोचेर बुझेर लिन्छ नि त होइन।
हो।
यदि मलाई पछि गएर चाहिँ नेपाल फर्किनै छैन भन्ने हिसाबले नै लिएको अथवा भनौँ त्यागेरै लिनुपर्छ, झन् नेपालले त अब अर्को देशको नागरिकता लिनलाई त त्याग्नै पर्ने बनाइदिएको छ होइन। सो त्यो हुँदाखेरि चाहिँ अब कमसेकम पनि उनीहरूले बाहिर गएर कमाए पनि बसे पनि नागरिकता चाहिँ नत्यागुन्, पछि आएर आउने बाटो होस् भनेर चाहिँ सोच्या हो कि जस्तो लाग्छ। अनि प्लस मैले यसो क्विकली स्क्यान गरेको थिएँ, इन्डियामा पनि सिमिलर रुल रहेछ होइन, अनि अरू अरू देशमा पनि सिमिलर रुल रहेछ। अनि कता कता अब यस्तो रुलहरू आउला कि भन्ने पनि मलाई लागेको छ। अब यो आयो, मैले अच्युत दाईसँग पनि टाइम मागेको छु क्या, तर दाई कहिले आउनुहुन्छ, फेरि यता आउनु पऱ्यो, क्राइसिस आउनु पऱ्यो, यदि मिलेछ भने अलिक डिटेलमा यो बारेमा चाहिँ बस्न मन छ मलाई पनि।
हो, एकदम। होइन, यसको बारेमा डिटेलमा I think बुझ्न सबैलाई जरुरी छ होइन, किनकि हामी सबैलाई इफेक्ट गर्ने भएको हुनाले होइन। I encourage everyone to, अब म आफूले हेरेको छैन होइन, it's kind of embarrassing, तर I think it is important for us to understand what's in it for us भनेर।
होइन, ठिक छ।
अनि त्यो हिसाबले चाहिँ होइन, if we feel like होइन, हामीलाई यदि लाग्छ कि there are certain things होइन, त्यसमा चाहिँ that will unfairly होइन डिसएडभान्टेज अस भने त we need to have our voices heard नि त। र त्यो जुन मिन्सबाट हामीले त्यो गर्न सकिन्छ, I think I encourage everyone to do that, किनकि we need to have our voices heard होइन। त्यो भोइसेस हेरै भएन हाम्रो रिजर्भेसन के छ, हाम्रो होइन हाम्रो एउटा एक्सपेक्टेसन के छ अथवा हाम्रो चाहना के छ भने थाहै भएन भने त फेरि त्यो भएन नि त।
हो, अब अघि मलाई ठ्याक्कै एउटा कुरा ब्रेकभन्दा अगाडि हामी के कुरा गर्दैछौँ रहेछौँ भन्ने मलाई याद आयो क्या।
हजुर,
के रहेछ भने विदेश जाने कुरा भइरहेको थियो क्या। अनि विदेश चाहिँ मान्छेहरू नेपालीहरू विदेश गएको धेरै अगाडिदेखि हो नि त होइन। अनि
हो।
सो विदेश जानु चाहिँ अहिले आएर पो एकदमै सबैको एक्सेसमा भएको भएर जो पनि विदेश गए उनीहरूले पनि सिके। अनि plus at the same time अब सोसियल मिडिया टेक्नोलोजीहरू यति आइदियो कि अब उनीहरूले इन्फर्मेसन पनि मजाले स्प्रेड गरे अनि सबैजना एडुकेट भए होइन। सो त्यो कारणले पनि अब नेपालमा चाहिँ एक खालको ट्रान्सफर्मेसन भयो होइन। अब तर मैले यसो अहिलेको सरकारमा भएको मान्छेहरू हेर्छु, बिजनेस इन्डस्ट्रिजहरू डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रिजको मान्छेहरू हेर्छु, टप टप लेभलमा भएको अथवा अगाडि मिडियामा देखिने मान्छेहरू हेर्छु, जता जता पनि हेर्छु अहिले त्यो अलिकति राम्रो गर्नेको मान्छेहरू धेरै जसो भन्नु not maybe not good, अब मलाई डाटा त छैन तर मेरो अब्जर्भेसनमा चाहिँ हाफ अफ the people चाहिँ विदेशमा पढेको, विदेश गएर चाहिँ ज्ञान लिएको, सिप लिएको अनि फर्केको मान्छेहरू मैले धेरै भेटाएको छु क्या अहिलेको सिनारीमा चाहिँ नेपालमा होइन।
हो
अब हरेक सेक्टरमा तपाईँले यसो फिल गर्नुभयो भने पार्लियामेन्टदेखि लिएर होइन अब सबै IT साइटी सबै सेक्टरमा मैले त्यो भेटाएको छु क्या। म त मेरो अब एज अ पडकास्टर म अरूको पडकास्ट पनि धेरै हेर्छु नि त, अनि त्यो सबै फिल्डको मान्छेहरूको हेर्दाखेरि मैले कतै न कतै म विदेशमा गएर पढाएको थिएँ, विदेशमा गएर काम गरेको थिएँ, यति वर्ष बिताएको थिएँ अथवा म यहाँबाट फर्केर आएको भन्ने छ होइन।
हो
सो नेपाललाई चाहिँ एउटा कुरा चाहिँ के फाइदा रहेछ भने विदेशमा कसैले सिप सिकेको छ, लगानी गरेको छ, के अरे सिप सिकेको छ, ज्ञान लिएछ, पढाएछ भने उनीहरू नै गएर चाहिँ विकास गरेका छन्। अब पहिले नेपालमा त सर्वसाधारणले त पढ्न पाउँदैन थियो नि त राणाकालमा त, त्यति बेला पनि धनीहरू या त राणाको फ्यामिलीहरू जसले राजाको फ्यामिलीहरू जसले पाउँथ्यो उनीहरूको बच्चाहरू त विदेशमा गएर पढाएछन् नि त, अनि उनीहरू फर्केर गएर डिफ्रेन्ट इन्डस्ट्रिजहरू पनि खोलेका छन्, कतिले छैनन्।
हो
सो मैले भन्न खोजेको कुरा पनि यही अघिको एनआरएनएकै पनि जोड्दाखेरि कता कता हामीहरू यहाँ आएर यत्रो सिकेको नलेजहरू युटिलाइज गर्ने मौका त हामीले पाउनु पऱ्यो नि त होइन।
एक्ज्याक्टली,
प्लस होला हामीलाई जान मन नलाग्ला होइन, तर मलाई चाहिँ के लाग्छ भने अघि मैले ट्रेन्डको कुरा गरेँ, अब्जर्भेसनको कुरा गरेँ, मलाई चाहिँ के लाग्छ भने यो अब यो ग्लोबल भइसक्यो क्या, नेपाली भन्ने कुरा चाहिँ ग्लोबल सिटिजन भइसक्यो क्या होइन।
हो
अब यो ग्लोबल सिटिजनहरूले चाहिँ कसरी अब डायस्पोराहरूले चाहिँ कसरी कन्ट्रिब्युट गर्ने भन्नेतिर चाहिँ अब ध्यान दिने होला क्या। अब मलाई चाहिँ I don't personally, maybe I don't prefer to just go back and do the same thing in Nepal टाइपको, तर कतै न कतै 50-50 होइन। 6 महिना नेपाल बिताउनु पाइयोस् कुनै प्रोजेक्टमा होइन, 6 महिना यता बिताउनु पाइयोस्, कति रमाइलो हुन्थ्यो होला क्या होइन।
हो हो। होइन, त्यो फ्लेक्सिबिलिटी चाहिन्छ कि फुरु। अब तिमीले भने जस्तै अब नेपाललाई छोडेर विदेशलाई कर्मभूमि बनाउनु भएको होइन, कति नेपालीहरू छन्, कति विज्ञहरू हुनुहुन्छ, कस्तो राम्रो राम्रो इन्जिनियर्सहरू हुनुहुन्छ होइन।
अनि त्यो विज्ञहरूको, त्यो इन्जिनियर्सहरूको, त्यो स्पेसलिस्टहरूको यत्रो वर्षमा आर्जन गरेको नलेज, एक्सपिरियन्स, एउटा फर्स्ट वर्ल्ड कन्ट्रीमा गरेका प्रोजेक्टको एक्सपिरियन्सहरूलाई त हामीले क्यास इन गर्न सकेर भोलि गएर नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा एउटा स्ट्रक्चरल चेन्ज गर्ने कुरामा त त्यो युटिलाइज गर्न सक्यो भने त त्यस एकदमै राम्रो हुन्छ नि त। त्यो कुरालाई इन्करेज गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब त्यसलाई चाहिँ कसरी गर्ने, के गर्ने, कसरी संस्थागत गर्ने भन्ने कुराहरूलाई त अब अलिकति पोलिसी लेभलमा, अलिकति अर्गनाइजेसन लेभलमा गर्नुपर्छ। I think त्यसमा सायद एनआरएनले पनि लिड लिएर कसरी चाहिँ जस्तो अब यहाँको चाहिँ भनौँ न एउटा हाइली स्किल्ड जुन नेपालीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, उहाँहरूको कुरालाई, उहाँहरूको त्यो विज्ञतालाई, उहाँहरूको त्यो नलेजलाई र एक्सपिरियन्सलाई चाहिँ कसरी चाहिँ क्यास इन गर्ने भन्ने कुरामा चाहिँ I think हामी जस्तो, हाम्रो जस्तो देशमा चाहिँ I think that will play a very very important role.
Plus अब अलिकति पछाडि फर्केर मैले हेरेको थिएँ होइन, अब इन्डियाको डेभलपमेन्टमा पनि डायस्पोराको म्यासिभ भूमिका रहेछ क्या।
म्यासिभ।
होइन, उनीहरूको त्यो whole technological development, even economic डेभलपमेन्टमै डायस्पोराले चाहिँ लास्ट अब I think हामी 1990sको कुरा गऱ्यौँ नि, म जन्मेको सालतिर 1990देखि 2000सम्मको टाइममा चाहिँ डायस्पोराहरूले चाहिँ जसरी अहिले नेपालीहरू हामी गएर फर्केर सर्भ गरौँ, हामी चाहिँ केही स्किलहरू दिन्छौँ भनेर भनिरहेको टाइम चाहिँ त्यो बेलामा चाहिँ इभन त्यो पछि पनि होला, I think 2000 पछि पनि 2010सम्मकै टाइम होला। सो त्यो टाइममा चाहिँ म्यासिभली त्यस्तो भएर रहेछ। अनि यो कुराहरू चाहिँ अब I don't know, हामी यहाँ क्राइस्टचर्चमा बसेर एउटा पडकास्ट गरिराख्दा यो कुराहरू कहाँसम्म पुग्छ we don't know. तर मेरो थिङ्किङ चाहिँ के हो भने किनभने त्यो हामीले यो विदेशमा आइसकेपछि चाहिँ के लाग्दो रहेछ भने यति धेरै तपाईँ किन काम गर्नु पऱ्यो त, समाजसेवा किन गर्नु पऱ्यो त तपाईँलाई होइन? किनभने तपाईँ त मजाले 10 to 5 को काम गरेर बेलुका बच्चासँग मजाले बिताउँदा पनि त हुने थियो नि त होइन? कति मजा यताको लाइफ कति मजाको छ, बिचमा गयो भयो, कफी खान गयो भयो स्याटरडे होइन, हाइकिङ गयो भयो, सकियो पुग्छ त होइन? तर हाम्रो चाहिँ एउटा नेचुरली के ह्याबिट बन्दो रहेछ भने त्यो एकदम ग्राइन्ड भइन्छ नि त यहाँ आएपछि, स्ट्रगल गरिन्छ।
हो।
अनि त्यो अलिकति टाइम उब्रिने बित्तिकै यो चाहिँ या त सोसाइटीलाई दिउँ, या त कन्टेन्ट बनाऊँ, या त कम्युनिटीलाई दिउँ, या त के धेरैजना नेपालीहरूको साइड बिजनेस हुन्छ होइन, जुन चाहिँ तपाईँको अघि छैन भन्नुभएको थियो। सो या त बिजनेस गरौँ होइन, भनेपछि एक्स्ट्रा बिजनेस गरौँ भनेपछि यो सबै कुराहरू किन गरिरहेछन् नेपालीहरूले भन्दाखेरि उनीहरूको चाहिँ एउटा हार्डवर्क गर्ने एउटा त्यो स्किल धेरै डेभलप भएको छ क्या यो प्रोसेसमा सबैको।
हो। हो।
सो यो कुराहरू चाहिँ I think नेपालको पोलिसी मेकर्सहरूले चाहिँ बुझ्नुपर्छ। अनि प्लस स्पेसल्ली नेपालीहरू नेपालमा बसेर कतिजना नेपालीहरूलाई चाहिँ जस्ट कोही विदेशमा बसेकै कारणले मन पर्दैन क्या, which is sad होइन? कसैले प्रगति गरेको कारणले नै मन पर्दैन क्या होइन?
हो।
अब सबैजना चाहिँ विदेशमा बस्दैमा प्रगति गरेका छन्, खुसी छन् भन्ने आर्ग्युमेन्ट होइन होला, तर त्यो छ होइन।
छैन।
सो एनिवेज मैले भन्न खोजेको चाहिँ अलिकति यो नेपालीहरूको मुभमेन्टको ट्रेन्डहरू, ग्लोबलाइजेसन, यो सबै कुरा हेर्दाखेरि चाहिँ I think it's a right time नेपालीहरूले चाहिँ गिभ एन्ड टेक गर्ने। अनि यो विदेश जानुलाई पनि धेरै ठुलो स्क्यान्डल बनाउने भन्दा पनि विदेश को कहाँ गइरहेछ अनि के गरिरहेछ भन्ने कुराहरू चाहिँ कन्ट्रीले पनि अन्डरस्ट्यान्ड गरेर उनीहरूसँग कसरी कोअर्डिनेट गर्ने, कसरी काम गर्नेतिर चाहिँ दिमाग लाउनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
होइन, एकदम राइट कुरा तिमीले भने जस्तै। अब हामी चाहिँ अघि दुई चारचोटि तिमीले यो वर्ड युज गरिसक्यो, ग्लोबल सिटिजन भइसक्यौँ कि। अब हामी चाहिँ एउटा लिमिटेड जियोग्राफीमा आफूलाई लिमिट गरेर राखेर पोसिबल हुँदैन कि अहिलेको जमानामा। अब यहाँ एकदमै अब जस्तो एउटा सिम्पल इक्जाम्पल, हामीले यहाँबाट कुनै लोन पास गर्छौँ, त्यो लोनको डकुमेन्ट इन्डियामा जेनेरेट भएर उनीहरूले यहाँ न्युजिल्यान्ड कस्टमरलाई पठाइरहेको हुन्छ होइन। अब फिलिपिन्समा, साउथ अफ्रिकामा कन्ट्याक्ट सेन्टरहरू छन्, इन्डियामा कन्ट्याक्ट सेन्टरहरू छन् होइन। अब कति उसमा भनौँ न यो अब आइटीको सेक्टरमा तिमीलाई थाहा छ, अब इन्डियामा कति म्यासिभ ऊ भएको छ होइन। I guess मैले भन्न खोजेको चाहिँ के भने अब जमाना यस्तो भइसक्यो, हामी यति इन्टरकनेक्टेड छौँ होइन। अब त्यो टेक्नोलोजीको हिसाबले अथवा हरेक कुराहरूले अब भनौँ ग्लोबल ट्रान्सपोर्टेसन पनि एकदमै सजिलो भएको छ होइन, पहिला जस्तो छैन। अनि त्यो भएको हुनाले चाहिँ हामी अलिकति त्यति वाइडर त सोच्नै पर्छ। अब हामी त त्यो एउटा लिमिटेड, एकदमै त्यो लिमिटेड जियोग्राफिकल कुरालाई मात्रै सोचेर त हुँदैन अब त।
होइन, ट्रु दाइ। अब I think we should wrap up. अब यो कन्भर्सेसन लामो पनि भइसक्यो। दाइलाई मैले शनिबारको दिन आज धेरै नै टाइम लिएँ, त्यसको लागि thank you, टाइमको लागि thank you र धेरै टाइम लिएको लागि सरी भन्दै लास्टमा चाहिँ तपाईँको एउटा कन्क्लुजन या भनौँ something you want to say to my audience, के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त thank you bro, thank you for this opportunity. It's always nice, होइन, to sit down with someone and share your insight, share your experience. I just hope कि हामीले गरेको कुराहरू, कतिपय कुरा तपाईँहरू सायद they might just come across as random things. दुई चारजना मान्छेले पनि त्यसबाट केही एउटा पोजिटिभ भ्याल्यु अथवा if there's anything positive that people, your listener can take out from this conversation, I'll be happy. अब न्युजिल्यान्डलाई कर्मभूमि बनाएर काम गरेको धेरै वर्ष भयो। सो सुन्ने तिम्रो अडियन्सेसहरूमा नेपाली सोसाइटिजप्रति अथवा अन्य कुराहरू, ब्याङ्किङ कुराहरू होस्, करियर्सको कुराहरू होस्, त्यसमा केही क्युरियोसिटी छ भने please do reach out to me. यदि हजुर नेपाली स्टुडेन्ट हुनुहुन्छ, भर्खरै न्युजिल्यान्डमा सेटल हुन ट्राई गर्दै हुनुहुन्छ र if there's any support that you need, please do reach out. I can't promise anything, होइन, तर I guess one thing that I can promise is I'll absolutely try my best, होइन, त्यो गर्न सक्ने कुराहरू चाहिँ। अनि पुरो होइन, keep doing what you're doing. I think we need more of this, होइन। त्यो अवेरनेसको लागि चाहिन्छ, कनेक्टेडनेसको लागि चाहिन्छ, सेयरिङको लागि चाहिन्छ, होइन। We all have our expertise, we all are from different fields, होइन। अनि यसरी एउटा ठाउँमा बसेर त्यो सेयर गर्दै गर्दाखेरि यही पोडकास्टमा मैले कति कुराहरू तिमीसँग सिक्ने अवसर पाएँ। अनि अर्को अरू कुनै गेस्टबाट उहाँहरूको फिल्डमा उहाँको एक्सपर्टिजबाट एक्सपिरियन्स सेयर गर्दाखेरि तिम्रो लिसनर्सहरूले, होइन, धेरै कुराहरू सिक्ने अवसर पाउनुहुन्छ। अनि यो I think experience sharing, insight sharing आफै एउटा पावरफुल टुल हो जस्तो लाग्छ मलाई। अनि हामी चाहिँ अब यसरी टाढा भइसकेपछि we should always find ways to get ourself connected, होइन। र त्यसको लागि आफूले पनि केही इफोर्ट गर्नुपर्छ, होइन। त्यो भएको हुनाले म त्यही भन्छु, do reach out, होइन। More than happy to have a chat.
दाइ, रिच आउट चाहिँ कसरी गर्ने?
अब थ्रु my Facebook,
Facebook, म फेसबुक लिङ्क राखिदिन्छु दाइको।
फेसबुकबाट रिच आउट गर्दा हुन्छ। You can contact me directly on my cell phone, email गर्न सक्नुहुन्छ। सोसाइटी छ, क्यान्टरबरी नेपाली सोसाइटी छ, obviously Nepal New Zealand friend society छ, एनआरएनए छ। अझ अहिले त कति भाइ बहिनीहरूले, होइन, विभिन्न किसिमका इन्फर्मेटिभ भिडियोजहरू पनि गराउनु भएको छ, होइन। I think अहिलेको केसमा चाहिँ I think there's a lot of support and lot of resources available, होइन। सो या, सबैजनालाई thank you. अब पुरो अल the best भोलि फ्युचर एपिसोड्सहरूमा, and thank you for having me.
Thank you दाइ। सो यो चाहिँ एउटा पडकास्टहरू चाहिँ मेरो अडियन्सलाई चाहिँ के थाहा छ भने पडकास्ट चाहिँ ओपिनियन बेस्ड हुन्छ। सो हामीले केही कुराहरू फ्याक्टै जस्तो गरेर भन्यौँ भने this is just our opinion, होइन, हाम्रो नलेज हुन्छ होला, तर you always go back and double check, do your own research. अनि दिपक दाईले चाहिँ मलाई यति टाइम दिनुभएकोमा thank you. अनि मेरो लागि चाहिँ पडकास्ट चाहिँ एउटा एक्सपिरियन्स हो, होइन। I get to learn people. यहाँ बसेर यो hour long 2 hour conversation गर्दाखेरि चाहिँ अलिकति स्क्रैच मात्रै हुन्छ क्या। सो हाम्रो थिङ्किङको कहिलेकाहीँ आफ्नै फर्स्टचोटि केही कुराहरू बोलिराखेको हुन्छ, कहिलेकाहीँ क्वेसन्सहरू सोद्धाखेरि के अरे गेस्टहरूबाट पनि अर्कै च्यालेन्ज, अर्कै कुराहरू, उहाँहरूले पनि फर्स्टचोटि केही कुराहरू बोलिरहनु भएको हुन्छ, या भनौँ कहिलेकाहीँ चाहिँ फर्स्टचोटि केही आन्सर डिफ्रेन्ट तरिकाले गरिरहनु भएको छ। So this is not the first time we will sit down. हामी फेरि अर्को एपिसोड पनि गर्छौँ, तर आजको लागि चाहिँ we will wrap up here. अनि those who are listening to me for long time, thank you so much for your support. र हामी चाहिँ अरू अरू एपिसोडमा पनि भेट्छौँ। Thank you, bye bye.
Thank you.